नमस्कार, नयाँ पेज.कमको बहस कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्छु। म राजेश राई। खास गरी नयाँ पेज बहसमा हामी समसामयिक विषयमा सम्बन्धित क्षेत्रका अगुवा र विज्ञहरूसँग कुराकानी गर्ने गर्छौँ र आज हाम्रो बीचमा गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोका सभापति कृष्ण कुमार राई हुनुहुन्छ। हामी उहाँसँग गोर्खा आन्दोलन, गोर्खा अभियान र गोर्खाहरूको समस्याको बारेमा कुरा गर्नेछौँ। खास गरी गोर्खा भन्ने बित्तिकै विगत 200 वर्ष अघिदेखि नेपाली युवाहरूले ब्रिटिस सेनामा भर्ना भएर ब्रिटिस साम्राज्यको विस्तार र रक्षाको लागि काम गर्दै आएको छ। ब्रिटिसलाई यो स्थानसम्म आइपुर्याउन खास गरी ब्रिटिसले लडेका अग्रमोर्चाहरूमा गोर्खा सैनिकहरूको अग्रणी भूमिका रहेको छ। उनीहरूकै बलमा ब्रिटिसले आफ्नो साम्राज्यको विस्तार र रक्षा गरेको छ। तर ब्रिटिस सरकारले र ब्रिटिस साम्राज्य स्वयंले उसको साम्राज्यको रक्षा र विस्तार गर्ने गोर्खा सैनिकहरूलाई विगत 200 वर्षदेखि नै अन्याय गर्दै आएको भनेर गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोले निरन्तर न्यायिक सङ्घर्ष गर्दै आएको छ। विगत 30 वर्ष अघिदेखि सडक, सदन र अदालत हुँदै गेसोको नेतृत्वमा आन्दोलन भएको छ र अझै पनि यो आन्दोलन जारी रहेको गेसोले जनाएको छ। खास गरी गेसोमा पनि विगत 27 वर्ष यता पहिलोपल्ट नयाँ नेतृत्व चयन भएको छ र नयाँ नेतृत्वले नयाँ कार्यक्रमहरू पनि अगाडि सारेको छ। सर्वप्रथम म गेसोको सभापतिज्यूलाई बधाई दिन चाहन्छु, तपाईँ नेतृत्वमा आउनुभएको छ।
हस्, धन्यवाद। हस्, धन्यवाद।
आन्दोलनकै क्रममा बेलायतदेखि भर्खरै नेपाल आउनुभएको छ र यो तपाईँको पहिलो नेपाल को कार्यक्रम पनि हो। के के कार्यक्रम लिएर नेपाल आउनुभएको छ?
अहिले धन्यवाद तपाईँलाई। सबभन्दा पहिला यो जुन तपाईँको यो महत्त्वपूर्ण सञ्चार माध्यमबाट मैले आफ्नो सङ्गठनको आधिकारिक धारणा राख्ने जुन अवसर दिनुभयो, यसको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो गेसोको केन्द्रीय समितिको बैठकको निर्णयअनुसार अहिले नेपालमा मैले गर्नुपर्ने निकै के अरे कामहरू मलाई जिम्मा दिएर पठाइएको छ। जसमध्ये अहिले हामी यहाँ काठमाडौँ नेपाल आइसकेपछि सबभन्दा पहिला विभिन्न राजनीतिक पार्टीका शीर्ष नेताहरूसँग भेटघाट गर्ने, त्यस पछाडि विभिन्न जातीय सङ्घ संस्थाहरूसँग अनि आदिवासी नेपाली, सरी माफ गर्नुहोला, आदिवासी नेपाली नेपाल आदिवासी महासङ्घ जनजाति महासङ्घका नेताहरूसँग पनि भेटघाट गर्ने कार्यक्रम छ। र त्यसै गरेर राष्ट्रपति, उपराष्ट्रपति र सभामुख लगायतका विभिन्न नेताहरूसँग हामी भेटघाट गरेर हाम्रो गोर्खाहरूको समस्याहरूको विषयमा र विगतमा गेसोले उपलब्धि गरेको विषयमा जानकारी गराउँदै अब नयाँ कार्यक्रमहरू समेत पनि अब हामीले प्रस्तुत गर्नेछौँ, जुन चाहिँ अब नेपाल सरकारको तर्फबाट हाम्रा नयाँ मुद्दाहरू जुन मुद्दाहरूलाई समेत ध्यान आकर्षण गराउने जुन हाम्रो कार्यक्रम छ, त्यसअनुसार अहिले म बेलायतबाट नेपाल आएको हुँ।
झन्डै 27-28 वर्षदेखि निरन्तर तपाईँहरूको नेतृत्वमा न्यायिक सङ्घर्ष गरिराख्नु भएको छ। अहिले गोर्खा आन्दोलन कहाँ आइपुग्यो? खास गरी यो 27 वर्षको उपलब्धि के के हुन् र अब तपाईँहरूको बाँकी मुद्दाहरू के के छन्?
वास्तवमा हामीले बुझ्नु पर्दाखेरि के हो भन्दाखेरि चाहिँ गेसोले गोर्खाहरूमाथि परेको जति पनि के अरे अमानवीय व्यवहार थियो बेलायतको, अथवा भेदभावपूर्ण व्यवहार, बेलायतले भेदभावपूर्ण व्यवहार गरेको थियो, त्यसको सन्दर्भमा गेसोले चाहिँ बेलायतकै उच्च अदालतमा चाहिँ हामीले मुद्दा हाल्यौँ, जुन मुद्दा अन्तर्गत 30 सेप्टेम्बर 2008 तारिक बेलायतकै सम्मानित उच्च अदालतले गोर्खाहरू चाहिँ बेलायतको अभिन्न अङ्ग हुन्, त्यसो भएको हुनाले अहिलेसम्म जे नीतिहरू अथवा सम्झौता अनुसार गोर्खाहरूलाई व्यवहार गरिराखेको छ त्यो चाहिँ एकदमै अनलफुल, इलिगल र इरेसनल हो, जसले गर्दाखेरि आजको मितिदेखि यो खारेज गरिएको छ भनेर जुन किसिमको उच्च अदालतले फैसला दियो, त्यसपछि त्यसैको निरन्तरता के अरे 19 अप्रिल 2009 मा सदनमा छलफल भयो, बहस भयो र त्यहाँ भोटिङ भइसकेपछि 21 मतले गोर्खासहरूको पक्षमा 21 मत बढी आयो अनि गोर्डन ब्राउनको सरकारले नयाँ नीति ल्याउन बाध्य भएका थिए र त्यही अनुरूप 21 मे 2009 मा नयाँ नीति अन्तर्गत गोर्खाहरू सबैलाई के अरे यो कमनवेल्थ कन्ट्रीको नागरिकले जे सुविधा पाउँछ त्यो सुविधा गोर्खाहरूले पाउने भन्ने घोषणा भइसकेपछि हाम्रो करिब करिब एउटा चरणमा हाम्रो मुद्दाहरू एक हिसाबले भन्ने हो भने जब कमनवेल्थ कन्ट्रीको नागरिक सरह सुविधा पाउने भन्ने कुराहरू बेलायत सरकारको नयाँ नीति अन्तर्गत आइसकेपछि एउटा चरणमा हामीले साँच्चै भन्ने हो भने आन्दोलनको एउटा चरण सकिएको थियो, तथापि त्यसलाई चाहिँ कार्यान्वयनको पक्षमा हामीले हेरिरहनु पर्ने थियो, पर्खिनु पर्ने थियो। तर अहिलेसम्म त्यो कार्यान्वयन हुने कुनै पनि सङ्केतहरू देखिएको छैन र कार्यान्वयन हुनको लागि हामीले विभिन्न चरणमा ठुला ठुला कार्यक्रमहरू गऱ्यौँ। टेन डाउनिङ स्ट्रिट गएर बेलायतको प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने कार्य गऱ्यौँ, तर पनि कैयौँ त्यस्ता कार्यक्रमहरूले पनि अहिलेसम्म कार्यान्वयन नभएको अवस्था छ। र कार्यान्वयन हुनको लागि हाम्रो पूर्ण विश्वास थियो, तर यदाकदा जान अन्जानमा केही साथीहरूले त्यहाँ गएर जुन किसिमको एक्टिभिटीहरू गरे त्यो एक्टिभिटी अथवा क्रियाकलापले गर्दाखेरि चाहिँ अहिले त्यो सबै जितिसकेका मुद्दाहरू मागको रूपमा उठाएर जसरी उनीहरूको क्रियाकलापले त्यहाँ चाहिँ एउटा गोर्खाहरूले जितेको कुरालाई चाहिँ त्यहाँ चाहिँ मागको रूपमा राखेर आफ्नो कार्यक्रमलाई अगाडि सारे, त्यसले गर्दाखेरि अहिले त्यो मुद्दाहरू सबै एक किसिमले भन्ने भने त्यो हेरेर गएको छ, युटर्न भएको छ। त्यस अर्थमा अब ती कुराहरू कुनै पनि हालतमा फेरि हामीले न्यायिक आन्दोलनको रूपमा अगाडि सार्नु त आवश्यक छँदै, त्यसलाई पुनर्जीवन दिन आवश्यक त छ नै, तर अझै त्यसको उचाइको साथमा हामीले गेसोले अघि सारेका मुद्दाहरूलाई फेरि पुनर्जीवन दिनको लागि, प्राप्ति गर्नको लागि नयाँ मुद्दाहरू लान आवश्यक छ भनेर अहिले हामीले चाहिँ 4-5वटा मुद्दामा के अरे नयाँ इस्युहरूलाई अगाडि सारेका छौँ। पहिलो मुद्दा भनेको, पहिलो हाम्रो एजेन्डा जुन चाहिँ मुद्दाको रूपमा उठाइएको भनेको अहिले जुन त्रिपक्षीय सन्धिलाई बेलायतको उच्च अदालतले 30 सेप्टेम्बर भएको फैसलाले खारिज गरिसकेपछि त्यो स्वतः त्यो खारिज भएको छ र हामीले त्यो त्रिपक्षीय सन्धिलाई मृत अवस्थामा छ भनेको छौँ। त्यो अहिले त्यो सक्रिय छैन, निष्क्रिय भएर रहेको छ। त्यही दिन जुन दिन चाहिँ के अरे फैसला भइसकेपछि कम्प्लिटली त्यसलाई चाहिँ खारिज गरिदिएको अवस्था हो। त्यसो भएको हुनाले अहिले त्यो त्रिपक्षीय सन्धि अन्तर्गत हाम्रो कुनै पनि कार्यहरू अथवा हामीमाथि कुनै पनि विभेदहरू छैन र त्यो विभेद भएका कुराहरू चाहिँ त्रिपक्षीय सन्धिमा खारिज भइसकेपछि अन्त हुनुपर्ने थियो, तर त्यो कार्यान्वयनको पक्षमा आउने अवश्य त्यहाँ कार्यान्वयनको पक्षमा आउने थियो होला, विभिन्न एक्टिभिटीले गर्दा त्यो समाप्त भएको छ र अब नयाँ उचाइको साथमा त्यसलाई ती मुद्दाहरूलाई पुनर्जीवन दिनको लागि र फेरि प्राप्त गर्नको लागि चाहिँ हामीले द्विपक्षीय सन्धि हुनुपर्छ भनिराखेको छौँ। त्रिपक्षीय
भनेपछि तपाईँहरूको पहिलोमा पहिले 1947 मा बेलायत भारत नेपाल बीच भएको त्रिपक्षीय सन्धि अब काम नलाग्ने भइसक्यो, यो असान्दर्भिक भयो।
हजुर,
अब नेपाल र बेलायत बीच गोर्खाहरूको बीचमा द्विपक्षीय सन्धि हुनुपर्छ।
हो निश्चित रूपमा। किन भन्दाखेरि चाहिँ त्यति बेला जुन बेला 1947 सालमा भारत के अरे अङ्ग्रेजहरूले भारतलाई स्वतन्त्र दिने बेलामा 10वटा रेजिमेन्ट थियो र त्यो 10वटा रेजिमेन्टलाई बाँडफाँड गर्ने एउटा सम्झौता अथवा सहमतिको दस्तावेज हो त्यो।
हजुर
किनभने कुनै तिनवटा राज्यको अथवा सरकार प्रमुखहरूको सिग्नेचर छैन एउटा। अर्को कुरो त्यो सन्धि इस्ट इन्डिया कम्पनीको भएको बेला सन्धि भएको छ र त्यसलाई सन्धि मानिँदैन। र अर्को कुरो के हो भन्दाखेरि चाहिँ बेलायतको तर्फबाट एउटा सेक्रेटरीले चाहिँ एसिबी साइमन भन्नेले हस्ताक्षर गर्नुभएको छ र भारतको तर्फबाट चाहिँ के अरे कार्यरत कर्नल एस के अरे कुमार दयासिंह बेदीले गर्नुभएको छ र नेपालको तर्फबाट चाहिँ प्रधानमन्त्री पद्म शमशेरले गर्नुभएको छ। वास्तवमा भन्ने हो भने त्यो तिनै देशको सरकार प्रमुखले गर्नुपर्ने सन्धि हो। त्यसो भएको हुनाले त्यसलाई त्रिपक्षीय सन्धि भनेर अहिलेसम्म बेलायती गोर्खाहरूमा चाहिँ जुन विभेद गरेको छ त्यो वास्तवमै विभेद थियो र अहिले 200 वर्षसम्म गोर्खाहरूमाथि गरेको त्रिपक्षीय सन्धिलाई हवाला दिएर गरेको एउटा विभेद थियो, जसलाई सम्मानित उच्च अदालतले 30 सेप्टेम्बर 2008मै खारिज गरिसकेको अवस्था छ। र त्यसो भएपछि अहिले हाम्रो इस्यु भनेको अथवा हामीले उठाइएको मुद्दा भनेको अब त्रिपक्षीय सन्धि पहिल्यै खारिज भइसकेको अवस्था थियो, त्यो चाहे त्रिपक्षीय सन्धि होस् अथवा दस्तावेज हुन्, तर त्यो खारिज भइसकेको त्यो दस्तावेज अथवा त्रिपक्षीय सन्धिलाई आधार मानेर अब हामी अगाडि बढ्नु हुँदैन। अब हाम्रो यो 21औँ शताब्दीमा आइसक्दाखेरि निश्चित रूपमा पनि अब हामी गोर्खाहरूलाई नेपाल र बेलायत सरकारको बिचमा द्विपक्षीय सम्झौताद्वारा वर्षमा कति लाने अथवा 6 महिनामा कति लाने र अहिलेको विश्वमा के अरे मानवाधिकारको एउटा भनौँ न सन्देश अनुसार एउटा समान ज्यालाको समान कामको समान ज्यालाको आधारमा अनि उनीहरूलाई गर्ने सेवा सुविधाको के के हुन् र उनीहरूले पाउने के हो भन्ने किटानको साथमा नेपाल सरकार र बेलायत सरकारको बिचमा बसेर सम्झौता हुनुपर्छ भन्ने एउटा हाम्रो मुद्दा हो यो। र दोस्रोमा अहिले सबभन्दा ठुलो विडम्बना के हो भने यति बेला यो 21औँ शताब्दीमा आइपुग्दासम्म पनि हामीलाई बेलायतले बडो नराम्रो तरिकाले अन्याय गरेको पाइएको छ। त्यो अत्यन्तै दुःखदायी कुरा हो र विश्वमा सायद यो कुरोहरू थाहा छैन। नेपाल सरकारलाई त अब हामीलाई अब यसो विचार गर्दाखेरि वास्तवमा यो कुरा थाहा छैन। किन भन्दाखेरि हामी सेवा बेलायतको गर्ने र पाउने सुविधा अथवा पेन्सन निवृत्ति भरण चाहिँ के अरे भारतको रिजर्भ ब्याङ्कमा जाने र भारतको रिजर्भ ब्याङ्कबाट इन्डियन करेन्सीमा नेपालको राष्ट्र ब्याङ्कमा आउने अनि नेपालको राष्ट्र ब्याङ्कले जब पेन्सन अफिस दिइसकेपछि हामीले पेन्सन पाउने, योभन्दा विडम्बना अरू के हुनसक्छ भन्ने हाम्रो। किनभने हामीले जुन देशको सेवा गर्छौँ त्यस देशबाट अवकाश पाइसकेपछि त्यो हार्ड करेन्सी हाम्रो राष्ट्र ब्याङ्कमा आउनु पर्यो र राष्ट्र ब्याङ्कमा आइसकेपछि जुन व्यक्तिले पाउनुपर्ने त्यो आफै पनि लाभान्वित हुनेछ र अर्को नेपाल सरकारको ढिकुटीमा पनि अर्थतन्त्रले दोब्बर एउटा के अरे अर्थतन्त्र जम्मा हुन्छ, जसले गर्दाखेरि चाहिँ सरकारको निम्ति पनि फाइदा छ, देशको निम्ति फाइदा छ। र त्यसो भएको हुनाले एउटा राष्ट्रिय के अरे सार्वभौमिक राष्ट्रले स्वाभिमानको साथ हामी बोल्न सक्नु पर्यो कि राष्ट्रिय स्वाभिमानको साथ हामीले बोल्दाखेरि एउटा राष्ट्रिय स्तरको यो मुद्दालाई नेपालले किन चुप लागेर बसिराखेको छ?
भनेको तपाईँहरूको दोस्रो माग भनेको नेपालका युवाहरूले खास गरी गोर्खालीहरूले ब्रिटिस सेनामा काम गर्छ, अवकाश पाउँछ, अवकाश पाइसकेपछि पाउने पेन्सन चाहिँ भारतीय रिजर्भ ब्याङ्क मार्फत तपाईँहरूले पाउनुहुन्छ। तपाईँहरूको माग भनेको सिधै नेपाल राष्ट्र ब्याङ्कमा आउनु पर्यो, त्यस मार्फत तपाईँहरूले पाउनु पर्यो। त्यो हुँदाखेरि स्वयं गोर्खाली र नेपाललाई के फाइदा हुन्छ?
वास्तवमा हामीले नेपाल सरकारले यति बेला यो विषयमा वास्तवमै गम्भीर हुनुपर्छ, जुन कुरो गेसोले उठाइराखेको छ। किनभने हामीले उठाइएको सवाल भनेको एउटा हामी के अरे राष्ट्रिय स्वाभिमानको सवाल हो। एउटा नागरिक कुनै देशको मा चाहिँ एउटा सेनामा भर्ती भएर गएको छ र उसले त्यो देशमा एटलिस्ट एउटा सैनिकले एउटा सिपाहीले 15 वर्ष जागिर गर्छ, सेवा गर्छ, सेवा गरिसकेपछि ऊ 15 वर्षको पछाडि चाहिँ ऊ नेपाल फर्केर आउँछ। आइसकेपछि उसले पाउने जुन पेन्सन छ त्यो पेन्सन जुन देशको निम्ति सेवा गरेको छ त्यो देशको करेन्सी अथवा त्यो देशको पेन्सन सिधै हामीले राष्ट्र ब्याङ्क मार्फत पाउनुपर्छ। त्यसको मतलब के हो भने हामीले हाम्रो अर्थतन्त्रलाई पनि के अरे एउटा उच्च प्राथमिकताको साथ हेरेका छौँ। राष्ट्रिय के अरे अर्थतन्त्र अथवा मुलुकको अर्थतन्त्र पनि मजबुत होस् र व्यक्ति पनि एउटा जस्तो कि अब अहिले मैले 43,000 रुपियाँ महिनामा पाउँछु, तर त्यो पैसा यदि मैले त्यो अहिले कमसे कम पनि मैले 250 पाउन्ड पेन्सन पाउँछु, तर त्यो 250 पाउन्ड चाहिँ भारतीय रिजर्भ ब्याङ्कमा जान्छ। भारतीय रिजर्भ ब्याङ्कमा गइसकेपछि त्यहाँको करेन्सी अनुसार 1 रुपियाँ 60 पैसाको दरले नेपाल पठाइन्छ। अब त्यो 250 पाउन्ड मैले डाइरेक्ट हाम्रो नेपाल राष्ट्र ब्याङ्कबाट पाउने हो भनेदेखि अहिलेकै राष्ट्रिय के अरे मुद्राको हिसाबमा पनि झन्डै झन्डै 70-75 हजार पुग्न जान्छ एउटा सिपाहीको।
दोस्रो मुद्दा, तेस्रो मुद्दा यहाँको।
हजुर। अब तेस्रो मुद्दा भनेको अहिले जुन के अरे सिङ्गापुर पुलिसमा केही सङ्ख्यामा पठाउने गरिएको छ, अनि 1000को सङ्ख्यामा अथवा एक बटालियन ब्रुनाई सरकारको निम्ति पठाइएको छ। र आज बेलायतले हाम्रो नेपालमा आएर गाउँ गाउँमा सिलेक्सन गरेर छानेर छाती नापी नापी युवाहरूलाई पोखरामा लिएर आउँछ। र पोखरामा मानौ यो वर्ष 400 जनाको सिट अथवा 400 जना भर्ती गर्नुपर्ने छ भने कमसेकम पनि 3-4 हजारको सङ्ख्यामा हिल सेलेक्सन पहाड क्षेत्रबाट सेलेक्सन गरेर यहाँ ल्याउँछ।
हजुर
यहाँ लिएर विभिन्न किसिमको एक्सर्साइज गराउने, उकालो कुदाउने, डोको पकाउने हरेक गर्छ।
हजुर
गरिसकेपछि भर्ती हुने भनेको अथवा आर्मीमा जान पाउने भनेको त्यति मध्येमा बल्ल 400 जना, अहिले एउटा आकलन गरौँ न, 400 जना, 400 मध्ये बेलायतकै अन्डरमा बेलायतकै आफ्नो तरिकाले भर्ती गरिसकेपछि उसले त सिधै बेलायत लानुपर्ने हो नि।
हजुर
त किन सिङ्गापुर सरकारलाई पनि के अरे सरकारको निमित्त पनि यही पोखरादेखि छुट्याएर पठाउँछ? जस्तै सिङ्गापुर गभर्मेन्टलाई कति चाहिएको छ, 130 जना अथवा 150 जना, ल 150 जना भन्ने हो भने 150 जना ल सिङ्गापुर जाने भने यहीँ नै छुट्याइन्छ। त्यो नेपाल सरकारलाई थाहा छैन। त्यसको मतलब सिङ्गापुर गभर्मेन्टदेखि त्यो मान्छे 150 मान्छे पठाएको उमा चाहिँ सिङ्गापुर गभर्मेन्टसँग रोयल्टी खान्छ। त्यो रोयल्टी त उसले खायो। एउटा के अरे सिङ्गापुर पुलिसको काउन्टर पार्टले कति पाउने हो त्यति नै गोर्खाले पनि पाएको हुन्छ, तर रोयल्टी जुन पाउनुपर्ने सिपाहीले पाउनु पुलिसले पाउनुपर्ने छ त्यो चाहिँ कति दिने हो बेलायतले छुट्याएर पुलिसलाई सिङ्गापुर पुलिसमा जानेलाई दिन्छ र अरू बाँकी पैसा चाहिँ फाइदा गरेर बेलायती आफ्नो राष्ट्रिय ढिकुटीमा लान्छ।
हजुर
त्यसै गरेर एउटा बटालियनमा करिब करिब 1000 जना हुन्छ, बेलायतमा लान्छ। बेलायतमा लगिसकेपछि नेपाललाई थाहै हुँदैन, नेपाल त्यो नेपाल सरकारलाई कुनै थाहै छैन। तर नेपाल सरकारलाई थाहा नहुँदा हुँदै बेलायतले फेरि 1000 जना एउटा बटालियन ब्रुनाईको सरकारलाई पठाउँछ। त्यो किन हो त भन्दाखेरि हामी गोर्खाहरू चाहिँ एक किसिमको जुनै वातावरण पनि हुर्कन सक्ने, घुलमिल हुन सक्ने, जे पनि गर्न सक्ने, अथवा एउटा शब्दमा भन्यो भने वेदर प्रुफ, जे पनि सहन सक्ने, भोकै पनि लड्न सक्ने, तिर्खा पानी पनि नखाई लड्न सक्ने, यस्ता खालको जात पऱ्यो भने।
हजुर
त्यसो भएको हुनाले बेलायतले उसको नागरिकलाई त्यहाँ पठाउँदाखेरि महँगो छ, किनभने गोराहरू त त्यो जङ्गल बेतघारीमा सुत्ने खाने हिँड्ने गर्न सक्दैन। बेलायत त एकदमै बाक्लो जङ्गल, घना जङ्गल र बेतघारीको एउटा ऊ छ, के अरे बेलायतको के अरे बुनाइको बनावट। अब त्यस्तो ठाउँमा ब्रुनाई सरकारको सेवा के अरे सुरक्षाको निम्ति के अरे गोर्खाहरूलाई खटाइन्छ। र जति बेलायतबाट गोराहरू त्यहाँ गोरा सिपाहीलाई त्यहाँ ल्याउँदा एउटा मान्छेको कति खर्च लाग्छ त्यति बराबरको गोर्खाहरूको लिन्छ। गोर्खाहरूको लिइसकेपछि सीमित रकम गोर्खाहरूलाई दिएर अरू बाँकी मुनाफा कमाएर बेलायतले आफ्नो ढिकुटीमा लान्छ, आफ्नो कोषमा जम्मा गर्छ। त्यो भनेको अत्यन्तै दुःखदपूर्ण कुरा हो, किनभने त्यसो भएको हुनाले एउटा बेलायतले एउटा मान्छेलाई जतासुकै बेचेर त्यसरी पैसा कमाउनु पाउँदैन। र यो सिङ्गापुर गभर्मेन्टसँग अथवा बेलायत के अरे ब्रुनाई गभर्मेन्टसँग पनि यदि त्यसो हो भने नेपाल सरकारले सिधै ब्रुनाई गभर्मेन्टसँग सम्झौता गर्न सक्नु पर्यो।
भनेको अहिले तपाईँको तेस्रो माग भनेको
हजुर,
सिङ्गापुरमा पठाइन्छ गोर्खालीहरूलाई, ब्रुनाईमा पठाइन्छ, तर ब्रिटिसले, खास गरी ब्रिटिस सरकारले त्यसलाई चाहिँ एउटा चाहिँ दलालीको काम गरेर नेपाल सरकारलाई थाहा नदिई पठाइन्छ।
हजुर,
डाइरेक्ट नेपालसँग सहयोग गर्नु पर्यो भन्ने होइन,
हो एकदमै, किनभने त्यो यदि यही तरिकाले पठाइराख्ने हो भने त एउटा ह्युमन ट्राफिक जस्तो पनि त हो नि, किनभने मानव तस्करी पनि त हो नि।
मानव तस्करी।
किन भन्दाखेरि चाहिँ नेपालले थाहै नपाइकन बेलायतले त्यो गरिरहनु भनेको त
तर यो त अब तपाईँहरूले यो मुद्दा उठाइराख्दा, यो भनिराख्दा, तपाईँहरूले ब्रिटिसलाई भनिराख्दा वा यो माग राखिराख्दा यसमा सबैभन्दा त कमजोरी त नेपाल सरकार त हो नि त, किनभने आफ्नो नागरिक चाहिँ लगेर के गरिराख्दा चासो दिनुपर्ने होइन।
हजुर
तपाईँले कुरा नेपाल सरकारसँग कुरा गर्नुभएको छैन?
एकदमै यो सही कुरा हो र हामी नेपालीहरूको विडम्बना पनि हो, किनभने आफ्नो नागरिक अथवा युवाहरू यति लामो समय 200 वर्षको इतिहासमा कैयौँ कति अब यो महायुद्धहरूमा प्रथम र दोस्रो विश्वयुद्धहरूमा कति मरे त्यसको सम्म पनि यो सरकारसँग डाटा छैन र कतिको सङ्ख्यामा गए कति मरे त्यो पनि डाटा छैन। सबभन्दा दुःखको कुरा। र अहिले जे कुरो अब नागरिकको तहबाट आफ्नो नागरिकको तहबाट कुरा उठाएर उनीहरूले गरिरहेको कुरोमा पनि एउटा राज्यको तर्फबाट बोल्नेसम्म पनि आँट गर्दैन। हामीले आफ्नो बलबुतो र आफ्नो दिमागले आफ्नो खुट्टामा उभिएर जे गरिराखेका छौँ यो आफ्नो राष्ट्रको निम्ति ठुलो काम गरिराखेका छौँ। किन भन्दाखेरि चाहिँ अहिले गेसोको आन्दोलनले खरबौँ रुपियाँ नेपालको अर्थतन्त्र अथवा नेपालको एउटा के अरे कोषमा जम्मा गर्न सफल भएको छौँ र यो कुरोलाई बुझेर सरकारले वास्तवमा भन्ने हो भने आफैले मेरो नागरिक कहाँ गइरहेको छ, कुन देशमा गइरहेको छ, त्यो देशसँग सन्धि सम्झौता गर्न आवश्यकता छ कि छैन भएर सरकारले नै चासो राख्नु पर्नेमा स्वयं नागरिकले जो पीडितहरूले गरिराखेको कुराहरू छन् विडम्बना अब गएर हामीले ज्ञापन पत्र मार्फत अथवा मौखिक रूपमा कैयौँ पटक गरिराखेको छौँ, धकधकाइराखेको छौँ, तर त्यो कुरो सरकार गम्भीर भएको अवस्था पाइएको छैन। त्यसैले गर्दाखेरि अहिले यसलाई अझै सशक्तका साथ, किनभने यो कुरो गेसोले मात्रै उठाएको छ, कानुनी रूपमा गेसो मात्रै लडेको छ अहिलेसम्म, र गेसोले यति बिघ्न के अरे आफ्नो खुट्टामा उभिएर के अरे सडकदेखि सदनसम्म, सदनदेखि न्यायिक के अरे न्यायालयसम्म गएर कमसेकम आफ्नो राज्यको तर्फबाट गरिदिनु पर्ने काम स्वयं नागरिक अथवा गोर्खाहरूले गरेर यति धेरै रकम यो देशमा भित्राउँदाखेरि पनि अझै के अरे सरकार बोल्न सकेको अवस्था छैन। त्यसो भएको हुनाले अब हामी के अरे नेपाल सरकारलाई सशक्त रूपमा ध्यान आकर्षण गराएर यो हाम्रो इस्युलाई जुन मुद्दा उठाएको छ निश्चित रूपमा तपाईँहरूले बोलिदिनु पर्यो, आफ्नो नागरिकको लागि जिम्मेवारी तरिकाले दायित्व वहन गरिदिनु पर्यो भन्ने एउटा चाहिँ ध्यान आकर्षण गराउनको निमित्त पनि अहिले हामीले कदम अगाडि बढाइराखेका छौँ।
हजुर, यहाँको यो तेस्रो माग भयो, अर्को चौथो माग के हो?
र यो हजुर, चौथो माग भनेको नागरिकता सवाल छ।
हजुर
नागरिकताको सवाल हामीले किन उठाइरहेको छौँ भने अहिले गोर्खाहरूलाई हेर्ने दृष्टिकोण अहिलेको संविधानमा स्पष्ट भएन।
हजुर
किन भन्दाखेरि 6 महिना देश बाहिर हुन्छ भने उनीहरू सबै एनआरएन हुन् भनेर भनिराखिएको छ।
हजुर।
तर एनआरएनको परिभाषा सरकारले दियोस्, सरकारले जान्दछ। हामी यति मात्र जान्दछौँ, हामी एनआरएन होइनौँ, हामी एनआरएन होइनौँ। त्यस कारणले हामी एनआरएन होइनौँ, किनकि हामी नेपाल सरकारको जानकारी, नेपाल सरकारको सम्झौता अनुसार हामी बेलायती सेनामा गएका छौँ। त्यसो भएको हुनाले हामी कुनै किसिमको के अरे ऊ होइन, रिफ्युजी होइन। त्यसो भएको हुनाले हामी आफ्नो नागरिकता त्यागेको अवस्था होइन, आफ्नो पासपोर्ट त्यागेको अवस्था होइन। हाम्रो धर्म संस्कार संस्कृति र सबै कुरो हाम्रो नेपालमा छ। त्यसो भएको हुनाले हामी यहाँ आउँदाखेरि कुनै पनि राजनीतिक नियुक्तिमा होस्, भोटिङ राइटमा होस्, कुनै पनि उमा चाहिँ हामी वञ्चित हुनु हुँदैन। त्यस अर्थमा भूमि सैनिकहरूलाई हेर्ने अथवा भूमि सैनिकहरूको निमित्त एकै डालोमा, एनआरएनको डालोमा नलैकन कुनै एउटा के अरे बुँदा अथवा कुनै एउटा प्याकेजमा भूमि सैनिकको स्पष्ट परिभाषा दिएर यो यसरी गर्न सकिन्छ भन्ने चाहिँ यो संविधानमा परोस् भन्ने हाम्रो मान्यता अनुसार नागरिकता सवाल उठाएको हौँ।
भनेको तपाईँहरूको चौथो माग भनेको नेपालको नयाँ संविधानमा गोर्खालीहरूलाई पनि गैर आवासीय नेपाली एनआरएनकै एउटै डालोमा हालिएको छ, तर हामी एनआरएन होइनौँ।
हजुर, हालिएको छ
गोर्खालीहरू चाहिँ छुट्टै बाध्यताले, परिस्थितिले वा सम्झौताले त्यहाँ पुगेका हुन्, हाम्रो सम्बन्धमा छुट्टै व्यवस्था गरियोस् भन्ने यहाँहरूको माग हो।
भन्ने हाम्रो। हजुर हजुर,
तर एउटा अप्ठ्यारो त छ नि यहाँनिर, जस्तो कतिपय ब्रिटिस गोर्खाहरू, गोर्खालीहरू बेलायती नागरिकता लिएर, बेलायती रेड पासपोर्ट लिएर बसिराखेका छन्, उनीहरूलाई पनि फेरि चाहिँ नागरिक नै बनाइराख्ने, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन होइन, हामी गेसोको नेतृत्व स्पष्ट छौँ, हाम्रो नीति कार्यक्रम स्पष्ट छ, विचार स्पष्ट छ। त्यो भनेको के हो भने कसै व्यक्तिले, कुनै व्यक्तिले रेड पासपोर्ट लिएर बस्नु उसको इच्छाको कुरा हो, त्यो उहाँहरूको एकदमै आफ्नो अधिकारभित्र पर्छ। चाहे उहाँहरू रेड पासपोर्ट लिएर बस्न चाहनुहुन्छ, चाहे आवासीय भिसा मात्रै लिएर बस्न चाहनुहुन्छ, उहाँहरूको कुरा हो। हाम्रो कुरा भनेको जसले आफ्नो पासपोर्ट अथवा राजधानी त्याग गरेको हुँदैन, आवासीय भिसामा उनीहरू त्यहाँ कमाउने बस्ने गरेका छन्, उनीहरू नेपाल फर्किन्छ। नेपाल फर्किसकेपछि एनआरएनको डालोबाट चाहिँ हामी बाहिर निस्किन सक्दैनौँ। त्यो डालोबाट निस्कन सक्ने स्थिति होइन भने हामी त फेरि पनि यहाँको भोटिङ राइट्स, यहाँको कुनै पनि नियुक्ति अथवा कुनै पनि राजनीति उमा हामी उठ्ने लड्ने कुरो त भएन, त्यो अधिकारबाट त वञ्चित भइयो। त्यसो भएको हुनाले हामीले अहिले भनेको कुरा के हो भने चाहे आफ्नो इच्छाको कुरा हो, कसैले रेड पासपोर्ट लिन्छ उनीहरू वास्तवमै उनीहरू अब नेपालको नागरिक त्याग्नै पर्छ। दोहोरो नागरिकता हामीमा त्यसको कुरामा हामी गएका छैनौँ, हामीले दोहोरो नागरिकता हुनुपर्छ भन्ने हाम्रो मान्यता होइन। तर मात्रै के हो भने एनआरएनको डालोमा हालेर गोर्खाहरू कति छौँ हामी सङ्ख्या धेरै होइन नि त हाम्रो। अहिले हामी भनेको 22-23 हजार बेलायतमा आवासीय भिसा लिएर बसेका छौँ। अरूलाई अब त्यो कता कता के के हो त्यो एनआरएनको परिभाषाभित्र पारेर डालोमा पारेर त्यो आफ्नो ठाउँमा छ। तर गोर्खासहरू त के हो भन्दाखेरि सरकारको त्यति बेलाको अब हामीले भनिरहेको छौँ एउटा सहमतिको दस्तावेज भनेर अथवा त्रिपक्षीय सन्धि जे भनौँ, त्रिपक्षीय सन्धि अथवा सहमतिको दस्तावेज अनुसार जानकारीमा के अरे नेपाल सरकारको जानकारीमा बेलायत सेनामा गइरहेको एउटा अवस्था हो। त्यसो भएको हुनाले हामीलाई कुनै पनि एनआरएनको डालोमा नहालिकन संविधानमा किटानको साथ गोर्खा भूतपूर्व सैनिकहरूलाई हेर्ने दृष्टिकोण संविधानमा उल्लेख होस्, जसले सब के अरे रेड पासपोर्ट लिएर बसेकाहरूको हकमा होइन, हामी जस्तो नागरिकको हकमा चाहिँ हामी यो देशमा आएर अरू सामान्य नेपालको नागरिकले जस्तो अधिकार पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हामी नयाँ पेज बसमा छौँ र हामी अहिले नयाँ पेजको फेसबुक लाइभमा पनि छौँ। हामीलाई विभिन्न देशबाट लाइभ हेरिराख्नु भएको छ। धेरै हाम्रा दर्शकहरूले हामीलाई कमेन्ट पनि गरिराख्नु भएको छ। आज हामीले गोर्खाहरूको, खास गरी ब्रिटिस गोर्खाहरूको विषयमा हामीले कुराकानी गर्दैछौँ। गोर्खा अभियान आन्दोलन, यो सँगै हामी गोर्खालीहरूको विविध पक्षहरू छन्, पेन्सनको छ, सेवा सुविधाको छ, बेलायतमा बसिरहेका खास गरी गोर्खालीहरूको 18 वर्षभन्दा माथिका सन्तानहरूको यी विषयमा पनि अहिले हामी उहाँसँग कुरा गर्नेछौँ। र तपाईँहरूले विभिन्न देशबाट हङकङ, बेलायत, कोरिया लगायतबाट यहाँ कमेन्ट गरिराख्नु भएको छ। तपाईँहरूको हामीसँग हुनुभएका अतिथि गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोका सभापति कृष्ण कुमार राई हुनुहुन्छ। तपाईँहरूको प्रश्न पनि हामी राख्नेछौँ, केही प्रतिनिधिमूलक प्रश्नहरू राख्नेछौँ। यो कमेन्ट बक्समा प्रश्नहरू केही भए राखिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यहाँले भन्नुभयो हाम्रा अहिले चाहिँ चारवटा मागहरू छन्, यो अभियानलाई लिएर आउनुभएको छ। यसअघि पनि तपाईँहरूले लामो समय आन्दोलन अभियान चलाउनु भयो। अघि संक्षिप्त रूपमा त भन्नुभयो, खास गरी ती अभियान र आन्दोलनका 1, 2, 3 गरेर पोइन्टमा राखिदिनुहोस् न, के के प्राप्त गर्नुभयो अहिलेसम्म?
अहिले हजुर
खास गरी सेवा सुविधा, पेन्सन लगायतका विषयमा चाहिँ के के चाहिँ अहिलेसम्म प्राप्त गर्नुभएको, गेसो आन्दोलनको नेतृत्वमा गेसोले गरेको आन्दोलनको ले प्राप्त गरेको तपाईँहरूको उपलब्धिहरूलाई 1, 2, 3 बुँदागत रूपमा राखिदिनुहोस् न।
हजुर धन्यवाद। सबभन्दा पहिला हामीले के अरे अधिकारको रूपमा बेलायती उच्च के अरे न्यायालयमा जब हामी गयौँ, गइसकेपछि सबभन्दा पहिला गेसोले इतिहासमा पहिलोपल्ट गेसोको न्यायालयबाट प्रिजनर अफ वार जापानले युद्धबन्दी बनाएका भ्याटरहरूको मुद्दा जित्यौँ, जसले गर्दाखेरि एकजना व्यक्तिले 13,65,000 पाउन्ड सफल बनायौँ। दोस्रो भनेको हामीले
कति जस्तो गेसोको पहिलो सफलता दोस्रो विश्वयुद्धमा जापानले युद्धबन्दी बनाएका गोर्खा भेटरानहरूलाई वा गोर्खा सैनिकहरूलाई क्षतिपूर्ति दिएको थियो 13 लाख जनै नेपाली 13 लाखले।
हजुर
त्यो बेला कति गोर्खा सैनिकहरूले क्षतिपूर्ति पाए, कुनै तथ्याङ्क पाउनु भएको छ?
अब हजुर त्यति बेला जुन बेला जापानिज युद्धबन्दीको विषयमा हामीले मुद्दा हाल्यौँ, हालिसकेपछि त्यो चाहिँ के अरे हामीले जति पनि मुद्दा के अरे जापानिज युद्धबन्दी भएका भेटरनहरूलाई आह्वान गरेका थियौँ। हामीमा रेकर्ड भएअनुसार 3745 जना कति के अरे हामीसँग अहिले रेकर्डमा छ।
भनेपछि त राज्यलाई अर्बौँ।
यही भन्दैछु। त्यसो भएको हुनाले हामीले एउटा व्यक्तिले 13,65,000 दिलाउन गेसो सफल भयो प्रथम पटक भने 13,65,000लाई गुणा गरेर 3,900 जनाले गर्दाखेरि कति अरब कति खरब नेपालमा आए त्यो नेपाल सरकारले हिसाब गर्नुपर्छ।
हजुर।
दोस्रो भनेको एकजना सिपाहीले त्यति बेला जुन बेला पेन्सनको मुद्दा जुन हामीले वृद्धि गरायौँ त्यति बेला एउटा सिपाहीको 715 रुपियाँ थियो र एउटा अफसरको 3400 थियो नेपाली रुपियाँ।
नेपाली रुपियाँ। हजुर।
तर हाम्रो आन्दोलन गरिसकेपछि 2003 2004मा आउँदाखेरि एउटा सिपाहीको 7400 हो र एउटा अफिसरको 30,000 भयो। र अहिले त्यो क्रमिक रूपमा पेन्सन त्यसरी वृद्धि भइसकेपछि अहिले इन्फ्लेसन रेट भन्छ र के अरे यो महँगी भत्ता, त्यो महँगी भत्ता हरेक वर्ष अप्रिल महिनामा वृद्धि हुन्छ। अप्रिल महिनामा, किनभने हजुर
भनेको पहिलो चाहिँ जापानी युद्धबन्दीले क्षतिपूर्ति पाए, राज्यले चाहिँ अरबौँ राज्यलाई पनि पैसा आयो।
आयो आयो
दोस्रो चाहिँ भारी रूपमा गोर्खा सैनिकहरूको पेन्सन वृद्धि भयो।
हो। अब हजुर म त्यसरी नै आउँदैछु। जस्तो कि अब अहिले एउटा सिपाहीले 713 15 रुपियाँ पाउनेले 7400 पाउन सुरु गरे, एउटा अफिसरले 30,000 पाए।
हजुर हजुर हजुर।
त्यति बेला अब हाम्रो
3000 पाउनेले 30,000 पाए।
30,000 पाए। अब त्यति बेला पेन्सन थाप्नेहरूको सङ्ख्या भनेको 26,000 छ। 26,000 किन हामी अहिले एकदमै के अरे एउटा ठ्याक्कै फिगर भन्न सकिरहेका छौँ भने त्यति बेला हामीले ब्रिटिस राजदूतावास लैनचौरमा अहिलेसम्म विश्वयुद्ध, प्रथम दोस्रो विश्वयुद्ध र अनेकौँ युद्धहरूमा मर्दाखेरि कतिको सङ्ख्यामा चाहिँ के अरे ऊ थिए, के अरे बलिदान चढाए र कतिको सङ्ख्यामा चाहिँ नेपाल फर्के र कति सङ्ख्यामा पेन्सन खाइराखेको छ त अहिले भन्ने उमा चाहिँ त्यति बेला दुईवटा मात्रै जवाफ दिएको थियो। एउटा अहिले प्रथम दोस्रो विश्वयुद्धमा युद्ध लड्दाखेरि जापान के अरे बेलायतको तर्फबाट युद्ध लड्दाखेरि गोर्खाहरूको 15,200 जनाले शहादत प्राप्त गरेको भनेर हामीले जवाफ पायौँ।
हजुर।
तर अहिले भर्खरै अस्ति 17,500 भन्ने आएको छ हगि, र घाइते हुने चाहिँ 32,500 भन्ने आएको छ। र दोस्रोमा जवाफ के पाइयो भन्दाखेरि चाहिँ पेन्सन थाप्ने, रिटायर भएर आइसकेपछि पेन्सन थाप्नेको सङ्ख्या 26,000 भनेको छ। र त्यही 26,000लाई हामीले अहिले एउटा सिपाहीको 7,400 र 30,000, अब सिपाहीको सङ्ख्या त धेरै छ, ल मानिलिउँ 26,000मा 14,000 सिपाही छ, त्यति बेला पेन्सन वृद्धि हुँदा 14,000 इन्टु 7,400 हामीले गुणा गरिदियौँ र एउटा अफसरको 3,000 इन्टु 14 6 के अरे 20 24 10,000, 10,000 इन्टु 30,000ले गरिदियौँ भनेपछि हाम्रो राष्ट्रिय ढिकुटीमा नेपालको अर्थतन्त्र कतिको गुणामा बढेर गयो र कति खरब हामीले यहाँ ल्याउन सफल भयौँ। र हाम्रो किसिमले लडेर यति बिक्न आउँदै गर्दाखेरि नेपाल सरकारलाई त के हो भन्दाखेरि अहिले त बोल्न सजिलो छ नि, पहिला पो मुख बाउनलाई कुरा निकाल्नलाई नै गाह्रो भयो त, तर अहिले त हामीले आफै खोजेर न्यायालयसम्म गएर स्थापित गरिसक्यौँ भनेको त अब त नेपाल सरकारले बाँकी रहेको कुरालाई चाहिँ साँच्चै के अरे बेला सरकार पुरा गर्ने हो भने त खरबौँ खरबौँ अरबौँ रुपियाँ चाहिँ यो भित्र महिनामा भित्रिन्छ भने चाहिँ हामीले अरू जाति राष्ट्रसँग चाहिँ हामीले हात थाप्नै पर्ने स्थिति नै होइन नि।
हजुर हजुर।
त्यसले गर्दाखेरि म के भन्छु भन्दाखेरि चाहिँ दोस्रो हाम्रो उपलब्धि, पहिलो हाम्रो पिओडब्लुको मुद्दा हामीले जित्यौँ, त्यति बेला हामीले खरबौँ रुपियाँ भित्राउन सफल भएको छौँ। त्यस पछाडि के अरे पेन्सनको मुद्दा हामीले गरेर जित्यौँ। पेन्सनको एउटा सिपाहीको 7,000देखि 715देखिको 7400 पुर्याउन सक्यौँ, जसले गर्दाखेरि यहाँ अरबौँ अरब रुपियाँ हामीले भित्राउन सक्यौँ।
हजुर।
तेस्रो भनेको एउटा अहिले के अरे जुन आवासीय भिसा छ। तेस्रो भनेको अहिलेसम्म हाम्रो मान्यता के थियो भने हिजो बेलायती रानीको सेवा गर्दाखेरि त्यही गोर्खा चाहिँ राइफल पक्रेर बकिङहाम प्यालेस दरबारको अगाडि वरिपरि गार्ड बस्दा विश्वासिलो थियो। अनि उनीहरू चाहिँ एकदमै वफादारी, विश्वासिलो, अनि उनीहरूले मेरो राष्ट्रलाई, मेरो स्वाधीनतालाई, मेरो राजमुकुटलाई, मेरो स्वाभिमानलाई जोगाउने भएर प्रशंसा गर्ने गोर्खा। अनि जब त्यो गोर्खा चाहिँ आफ्नो सर्भिस सकिन्छ, 15 वर्षको नोकरी सकिन्छ, नेपाल फर्किन्छ। नेपाल फर्किसकेपछि म मेरो सेवा गरेको देशमा बेलायतमा म जान चाहन्छु भन्दाखेरि भिसा, भिजिट भिसासम्म पनि नपाउने, दुःखको कुरा। अब हामीले जब कानुनी रूपमा हावेनको सोलिसिटर ल फर्मसँग, हावेनको वकिलहरूसँग मिलेर जब हामीले मुद्दा हाल्यौँ, मुद्दा हालिसकेपछि अघि मैले भने सेप्टेम्बर 30 2008मा फैसला भयो। त्यसपछि हामीले हजारौँ हजार भूमि सैनिकहरू, भेटरनहरूलाई अहिले बेलायत उतारेका छौँ। अब थप के हो भन्दाखेरि चाहिँ नेपाललाई अझै आर्थिक रूपमा उन्नत बनाउने अर्को थप के हो भन्दाखेरि चाहिँ जति अहिले भेटरनहरू, जति भूमि सैनिकहरू बेलायत गएको छ, उनीहरूको पेन्सन नेपालमा छ।
नेपालमा
नेपालमा आफ्नो आश्रितहरूले थापेर यहीँ बसेर उनीहरूले आफ्नो डे टु डे आवश्यक काम अथवा के के हो गरिराखेको छ। त्यो भनेको आफ्नै देशभित्र पैसा त लगानी गर्ने चल्ने काम भइराखेको छ। अर्को कुरा भनेको जो भेटरनहरू चाहिँ जो के अरे भुपुहरू बेलायत गएको छ, उनीहरूले हप्तामा 200 पाउन्ड थाप्छ। हप्तामा 200 पाउन्ड थाप्छ।
हप्तामा
मोटामोटी एक हप्तामा के अरे एक महिनामा 1000 पाउन्ड उहाँहरूको हातमा पर्छ।
नेपाली
पाउन्ड 1000 पाउन्ड पर्छ।
1 लाख।
उनीहरूले हाउसिङ बेनिफिट, घर बस्न सुविधा पाएको छ, फ्री पाएको छ, ट्रिटमेन्ट फ्री पाएको छ, यातायात फ्री पाएको छ, अन्य चिजहरू यसरी त्यो के अरे सुविधा लिएर बसेका छन्, जुन गराउनको निम्ति के अरे गेसो सफल भयो र आफैको उमा चाहिँ खुट्टामा उभिएर सफल बनाउन सफल, त्यो काम गर्न सफल भइयो। र आज ती भुपूहरूले त्यहाँ थापेको पैसा त्यहाँनिर आफूले घर भाडा पनि तिर्नु परेन, के अरे यातायातको पनि तिर्न परेन, उपचारको पनि तिर्न परेन भनेपछि पैसा केमा खर्च हुन्छ? खानामा खर्च हुने भनेको ल मानिलिउँ एउटा श्रीमान श्रीमतीले 200 पाउन्ड खायो महिनामा, 800 पाउन्ड त जोगियो। 800 पाउन्ड इन्टु नेपाल राष्ट्र ब्याङ्ककै हिसाबले पनि गरिदिउँ कति हुन्छ? अहिले करिब 1,30,000 समथिङ 800 पाउन्डको हुन्छ, अथवा एक मानिलिउँ 1,15,000-20,000 हुन्छ। त्यसो भए फेरि यहाँ पेन्सनको अघिको कुरा गर्दा खरबौँ त यहाँ पेन्सन आइ नै राखेको छ। फेरि थप के हो भन्दाखेरि चाहिँ त्यो गएका भूपहरूबाट फेरि खरबौँ आइराखेको छ। भनेपछि त्यो हिसाबले पनि साँच्चै भन्यो भने नेपाल सरकारले त भूपूहरूलाई प्रोत्साहित गराएर कार्यक्रम ल्याएर अब यो देशमा लगानी कुन कुनमा गराउने गर्ने भन्ने जस्ता कार्यक्रमहरू पर सरकारले दिएर अझ उनीहरूको निम्ति चाहिँ आवश्यक कामहरू के अरे कुराहरू कानुनी रूपमा होस् अथवा के त्यो गराएर यहाँ अझ के अरे एउटा समानताको निम्ति कुरा उठाउनु दिनुपर्ने हो। तर हामी आफै यति विघ्न गर्दाखेरि पनि अझसम्म हेर्नुहोस्, अब हरेक राजनीतिक पार्टीमा जाँदाखेरि कसैले यो जेन्युन हो भनिराखेको छ, कसैले यो एकदम तपाईँहरूले राम्रो काम गर्नुभएको छ, प्रशंसा गरिराख्नु भएको छ, तर यसलाई समाधान अब समानताको उमा चाहिँ राष्ट्रियताको साथ, राष्ट्रिय स्वाभिमानका साथ अब यसलाई सम्पन्न अझ समाधान गर्नुपर्छ भन्ने पक्षमा नेपाल सरकार अहिलेसम्म गम्भीर देखिँदैन। र अब हामी गम्भीर बनाउनुपर्छ भन्ने मान्यताले अहिले गेसोले एउटा अभियान।
जस्तो त्यो तपाईँहरूले रिटायर भनेको अवकाश प्राप्त भूपहरूलाई को पेन्सन वृद्धि भइराख्दा कार्यरतहरूको समानता पनि त पाइन्छ होइन, त्यो पनि उपलब्धि हो।
हजुर हजुर अब हजुर त्यो एउटा पक्ष भयो।
हजुर।
अब अर्को पक्ष भनेको जो मानिसहरू अहिले पनि तारभित्र छन्, भनेको सर्भिसमा छन्। अब 1997 सालमा युनिभर्सल पे कोड लागू गर्यो, त्यो हाम्रो आन्दोलनको कारण। त्यो भनेको अबको के अरे ऊ के अरे सैनिकहरू जो उमा छन् उनीहरूले तलब भत्ता स्यालेरी अथवा जे भनौँ चाहिँ समान पाउने भयो। त्यसले गर्दा अहिले हामीले यो जुन 1997 भन्दा अगाडिको एउटा ऊ छ र 2002मा आइसकेपछि 2002मा आइसकेपछि चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ अहिले त्यहाँ कार्यरत सेनाहरू चाहिँ बेलायती के अरे नागरिक सोचेर अथवा बेलायती सेना सोचेर बनाएको छ। उनीहरूको नम्बर पनि के अरे गोरा युनिटकै छ, सुविधा पनि गोरा युनिटकै छ, खाने बस्ने इत्यादि सबै गोरा युनिटको छ, लुवाइखुवाई सबै गोरा स्टाइलमा छ। तर जति त्योभन्दा अगाडि चाहिँ हामी पीडित हो। त्यसो भएको हुनाले अहिले उनीहरूले सेवामा रहेका मानिसहरूलाई पनि हामीले सम्मान दिलाउनको लागि सफल भएको छ एउटा कुरो। र अघि मैले एउटा कुरा छुट्याएको छु, हाम्रो इस्यु जुन चारवटा भने अघि मैले एउटा मैले अझसम्म मैले छुट्याइराखेको छु होइन, त्यो अहिले म नोट गर्छु, अहिले भर्खरै सम्झेँ। त्यो भनेको गोर्खा भर्तीको वैधता। सबभन्दा हामीले अहिले यो विषयमा चाहिँ सशक्त उठाइरहेको छौँ, गोर्खा भर्तीको वैधता, वैधानिकता के हो?
हजुर।
गोर्खा भर्ती वैधानिक हो भने नेपाल सरकारको तर्फबाट, बेलायत सरकारको तर्फबाट वैधानिक मान्ने हो भने हामी किन के अरे यो के अरे गोर्खाहरूलाई चाहिँ गोरालाई फाल्टै सेवा सुविधा अथवा कुनै पेन्सन भनौँ न फाल्टै, र एउटा गोर्खालाई चाहिँ फाल्टै किसिमको व्यवहार किन गरिन्छ यदि वैधानिक हो भने?
हजुर।
वैधानिक हो भनेदेखि त पक्कै पनि गोरा काउन्टर पार्ट अनुसार हामीले पाउनु पर्यो, सेवा सुविधादेखि लिएर हरेक कुरोमा हामी त्यस ढङ्गले के अरे बेलायत सरकारले हामीलाई डिलिङ गर्नु पर्यो, ट्रिट गर्नु पर्यो। यदि अवैधानिक हो भने हामीलाई त्यो बेलायती सेनामा लगेर हाम्रो नेपालको शत्रुता नै नभएको देश मित्र राष्ट्रहरूसँग किन युद्ध गर्न लगाइयो? यदि अवैधानिक हो भनेदेखि त थर्ड कन्ट्री थर्ड उसँग त लड्नु त पाइएन नि। अहिलेसम्म अफगानिस्तानमा हाम्रो गोर्खाहरू छ, कैयौँ मान्छे मरेको यहाँहरू सबैलाई थाहा छ। पछिल्लो समयको हेर्ने हो भने के अरे फकल्यान्ड आइल्यान्डमा भएको युद्धहरू छ। अब त्यसमा हाम्रै गोर्खा गेएसओको केन्द्रीय सदस्य ज्ञानेन्द्र राई भेटरेन हो, उहाँलाई चाहिँ गोर्खा के अरे फकल्यान्डको युद्धमा गोली लागेर पुरा भङ परेर पछि मरेर बाँचेका हाम्रो गेएसओको केन्द्रीय सदस्य के अरे ज्ञानेन्द्र राई हुनुहुन्छ। उहाँलाई न त्यसको क्षतिपूर्ति दिएको छ, न उहाँलाई चाहिँ उहाँको पेन्सन छ इत्यादि यस्ता खालको पीडामा अझै पनि छन्। त्यसो भएको हुनाले अहिले गोर्खा भर्ती वैधानिकता हो भने समान किसिमले किन हामीलाई ट्रिट गरिएन, अवैधानिक हो भने किन हामीलाई त्यो युद्धमा अग्रपङ्क्तिमा लगिन्छ? यो विषयमा नेपाल सरकार र बेलायत सरकार के अरे क्लियर हुनु पर्यो परेन। त्यसले गर्दाखेरि अब यसको जवाब नेपाल सरकार र बेलायत सरकारले हामीले दिनुपर्छ। यो कुरो हाम्रो के अरे प्रथम इस्युमा हो, मैले अघि भन्न भुलेको हो। र हाम्रो जम्मा पाँचवटा इस्युहरू छन्। यी पाँचवटा इस्युलाई सशक्त रूपमा हरेक राजनीतिक पार्टीका शीर्ष नेताहरूसँग भेटघाट गरेर राख्ने, तत्पश्चात सभामुखलाई पनि यो गर्ने, राष्ट्रपतिलाई पनि जानकारी गराउने र अनि बृहत एउटा सङ्घ संस्थाहरूसँग, जातीय सङ्घ संस्था र अनेकौँ यस्ता व्यक्तित्वहरूसँग भेटघाट गरेर आन्दोलनलाई स्पष्ट रूपमा एउटा यो राष्ट्रिय आन्दोलन हो, राष्ट्रिय इस्यु हो र सबै नेपाली राष्ट्रिय स्वाभिमानको साथ यो आन्दोलनमा सहयोग र साथ दिनुहोस्, सरकारले साथ दिनुहोस् भन्नको लागि।
भनेको अहिले चाहिँ हामी कुरा गर्दै थियौँ खास गरी अहिलेसम्मको गोर्खा आन्दोलनको उपलब्धिको विषयमा। यहाँले भन्नुभयो खास गरी गेसो आन्दोलन सुरु भएपछि पहिलो जापानी
हजुर,
युद्धबन्दीहरूले क्षतिपूर्ति पाए, अरबौँको सङ्ख्यामा प्रति व्यक्ति एकजना गोर्खाबाट 13 लाख पाए। दोस्रो पेन्सन भारी वृद्धि भयो। त्यो सँगै अहिले कार्यरत गोर्खा सैनिकहरूले गोरा सर
पाइराखेका छन्।
समान अधिकार पायो। यो सँगै जोडिएको जब आवासीय भिसाको प्रसङ्ग आउँदा आवासीय भिसाहरू पनि गोर्खालीहरूले पाए। अब हरेक गोर्खालीहरूले बेलायतमा गएर बस्न पाइरहेका छन्। त्यो सँगै एउटा त्यहाँ समस्या खडा गरिएको थियो, खास गरी 18 गोर्खा सैनिकहरूको 18 वर्षसम्मका सन्तानहरूलाई मात्रै बुवा आमासँग बेलायत जान दिने भनेर एउटा चाहिँ त्यहाँ एउटा मापदण्ड तयार, एउटा नीति तयार गरेको थियो। पछिल्लो समयमा जब गेसोले को मुद्दापछि, आन्दोलनपछि 30 वर्षसम्मका फेरि गोर्खा सैनिकका 30 वर्षसम्मका सन्तानहरूलाई जान दिने भनेर एउटा फैसला गर्यो। यहाँहरूको माग चाहिँ अब त्यो 30 वर्षसम्मकोलाई जान दिन कति सहज गरेको छ। 30 वर्षसम्म नभएर अहिले यहाँ मैले कमेन्टमा पनि हाम्रा उहाँले गरिराख्नु भएको छ, हरेक गोर्खा सैनिकका सन्तानहरूले बेलायत जान पाउने अधिकार राख्नुपर्ने होइन र? यो विषयमा चाहिँ तपाईँको धारणा के छ?
यो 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 म आउँदै थिएँ, किनभने यो उपलब्धिको विषयहरूमा 1 2 3 गर्दै आउँदै गरेको थिएँ सवालमा, अरू विषयमा अलिकति व्याख्या गर्दाखेरि यो छुटिरहेको हो। म आउँदै थिएँ। के हो भन्दाखेरि चाहिँ 18 वर्ष मुनिका छोराछोरीहरू जुन बेला बाबा आमाले एप्लाई गर्ने थियो त्यति बेला उनीहरू स्वत जानुपर्ने एउटा प्रावधान रहेको थियो। तर 18 वर्ष प्लस हुनु बित्तिकै, एक दिन पनि क्रस हुने बित्तिकै उनीहरूको त्यहाँ जाने अधिकार थिएन। तर त्यही विषयलाई हामीले पटक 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 हामीले चाहिँ बेलायत सरकारसँग के अरे यस विषयमा ध्यान आकर्षण गरियो। तर नभइसकेपछि हामी फेरि पनि यसलाई चाहिँ एउटा मुद्दा बनाएर जानुपर्छ भनिसकेपछि हामीले हवाईको कम्पनीसँग, वकिलहरूसँग मिलेर मुद्दा हाल्यौँ। त मुद्दा हालिसकेपछि 30 वर्ष त्यति बेला एउटा क्राइटेरिया के निकालेको थियो भने 30 वर्षदेखि मुनि भन्ने खालको एउटा पछि आएको थियो। र हामीले मुद्दा हालिसकेपछि के भयो भन्दाखेरि चाहिँ 2013 सालको जनवरी 21 तारिक यो विषयमा फैसला भयो। के बेलायती अदालतबाट, उच्च अदालतले के अरे ऊ हामीले 18 वर्ष माथिका पनि आउनु पाउनुपर्छ भनेर चाहिँ हामीले भनिराखेको थियौँ।
बेलायतको अदालतमा।
त्यसको मतलब 30 वर्षदेखि मुनिका त्यो माथि पाउनु हुँदैन भन्नेमा हाम्रो लडाइँ थिएन। हामीले 30 वर्ष माथि के अरे सरी 18 वर्षदेखि माथिका भूपू सैनिकका छोराछोरीहरू उनीहरूको छोराछोरी हुन्। र एउटा कुरो त नेपालको कल्चर अनुसार, हाम्रो कल्चर अनुसार हामी हाम्रो छोराछोरीहरू त बुढाबुढी भइन्जेलसम्म पनि बाबाआमासँगै बसेको हुन्छ, उनीहरू इन्डिपेन्डेन्ट भएको हुँदैन। के अरे ऊ त्यसरी बाहिर बाहिर जाने, बिहे गरिसकेर पनि नाति नातिना भइसकेर सँगै बाबा आमासँग बसेको हुन्छ, डिपेन्ड भएर बसेको हुन्छ। हाम्रो कल्चर त्यस्तो छ एउटा। अर्को कुरो के हो भन्दाखेरि चाहिँ ऊ चाहे 100 वर्षको होस्, चाहे 80 वर्षको होस्, चाहे 50 वर्षको होस्, भूपू सैनिकको छोराछोरी हुन्। यदि तिमीले यो जुन के अरे 18 वर्ष मुनिको मात्रै पाउँछ भन्ने यस्तो खालको प्रावधान र नियम 1970 सालतिर ल्याइदिएको थियो भने, यो कानुन तिमीहरूले त्यति बेला यो बाटो खुलाइदिएको थियो भने अहिले भूपू सैनिक छोराछोरीहरू 18 वर्ष माथिको कोही पनि हुने थिएन, सबै आउन पाउँथे। यो अन्याय भयो। त्यस कारणले गर्दाखेरि अब हामीले के अरे 18 वर्ष माथिको के लागि चाहिँ मुद्दा हाल्नुपर्छ भनेर हालिसकेपछि 2013 को जनवरी 21 तारिक के अरे अदालतले फैसला दियो। त त्यहाँ दिइसकेपछि यो 18 वर्ष माथिका गोर्खाको छोराछोरी चाहिँ आउनु पाउनुपर्छ। यसमा चाहिँ यो इरासनल इन्जस्टिस भयो, हिस्टोरिकल इन्जस्टिस भयो, ऐतिहासिक अन्याय भयो।
ऐतिहासिक अन्याय।
किनभने उसको बाबुआमा यहाँ भइसकेपछि वास्तवमा भन्यो भने एउटा मानवाधिकारको दृष्टिकोणले बेलायत अगाडि छ, जसले गर्दाखेरि त्यसमा कुनै पनि फ्यामिली सेपरेसन भएर बस्नु भनेको यो अन्याय हुन्छ, अपराध हुन्छ। त्यस कारणले यहाँ चाहिँ 18 वर्ष माथिको नानीहरू जस्तोसुकै होस् आफ्नो बाबाआमा यहाँ आएर बस्नको लागि यदि उनीहरूले बेलायत आउन चाहन्छ भनेदेखि उनीहरू आउन सक्छ, आउनु पाउनुपर्छ, किनभने यो ऐतिहासिक अन्याय भएको छ भनेर भनिसकेपछि के अरे वकिलहरूले भटाभटी चाहिँ के अरे 18 वर्ष माथिका फर्म भर्न थाले। हाम्रै गेसो केन्द्रीय कार्यालय भन्छौँ अल्डरसटमा, अब त्यहाँ चाहिँ म बसेको हुनाले अफिस पनि छ, अनि त्यसलाई केन्द्रीय कार्यालय भन्छौँ। त्यहाँ केन्द्रीय कार्यालयमा चाहिँ दुईजना वकिलहरू अहिले पनि हरेक बुधबार के अरे त्यहाँ आएर गोर्खाहरूको लागि सर्भिस दिइराखेको छ। र त्यस पछाडि अनि आइसकेपछि भकाभक हामीले चाहिँ फारम भर्न थाल्यौँ। फारम भर्दै जाँदाखेरि त 48 वर्षको सम्मकोले दुईजना नानीको बाबाले समेत पनि भिसा पाएर बेलायत गएको छ। किन भन्दाखेरि चाहिँ कानुनले एक त्यो त्यसमा 30 वर्ष मुनि, 30 वर्षदेखि मुनिका भनेका छन्, तर 30 वर्ष मुनिका मात्रै भन्ने त्यो पनि अन्याय छ। त्यसले गर्दाखेरि जो आउँछ हामी फारम भर्ने, एप्लाई गर्ने, दिँदैन भने हामी मुद्दा लड्ने भनेर दिएपछि अहिले 48 एउटा के अरे घटना चाहिँ 48 वर्षको एउटा भान्जाले पाएको छ, जो चाहिँ दुईजनाको नानीको बाबा हुनुहुँदो रहेछ। त्यसले गर्दा अहिले त 48 वर्षदेखि मुनिकाहरू जस्तो 30 वर्ष, 32 वर्ष अनेक अनेक धेरै गइसकेको छ, जसले गर्दा त्यस कारणले गर्दाखेरि पनि एक किसिमले भन्ने हो भनेदेखि चाहिँ के अरे गेसोप्रति भूपू सैनिकहरू चाहिँ एकदमै
भनेको अहिले चाहिँ जस्तो पहिले 18 वर्ष सम्मकोलाई मात्रै बेलायतले आवश्यक भिसा दिँदै आएको थियो। पछिल्लो समयमा अदालतले चाहिँ 30 वर्षसम्मको लागि निर्बाध रूपमा जान देऊ भन्यो। अब गेसोको लडाइँ वा माग भनेको सबै गोर्खा सैनिकका सन्तानहरूले जान पाउनु पर्यो।
होइन, त्यही म आउँदैछु, कस्तो हो आउँदैछु, के हो भन्दाखेरि अन्तत हाम्रो लडाइँ भनेको के हो भन्दाखेरि चाहिँ गोर्खा भूतपूर्व सैनिक सङ्घको सङ्घ अरे माफ गर्नुहोला, गोर्खा भूतपूर्व सैनिकहरू आमा बाबाको जो सन्तान छन् ती सन्तानहरू चाहे 50 वर्ष पुगोस्, चाहे यो उमेरको कुनै हदबन्दी हुनु भएन, अधिकारको विषय हो।
उनीहरूको अधिकारको विषय हो।
त्यसो भए अधिकारको विषय भएपछि उनीहरू स्वतः बेलायत जान पाउनु पर्यो, किनभने उनीहरूको होल फ्यामिली बेलायतमा छ। त्यसो भएको हुनाले कुनै उमेरको यो तलमा हदबन्दी नभइकन अधिकारको कुरो भएको हुनाले उनीहरूको कुनै उमेरको कारण नभइकन उनीहरू त्यहाँ जानु पाउनु, स्वतः जानु पाउनुपर्छ भन्ने हाम्रो माग छ। र त्यो कारण त्यो चाहिँ हामी निरन्तर रूपमा लडिरहेको छ र वकिलहरूले पनि त्यही आँटले त्यही भरोसाले उनीहरूले चाहिँ भकाभकी फारम भर्ने, मुद्दा लड्ने काम गरिरहेको छ। त्यही मुद्दा लड्ने काममा चाहिँ हाम्रो 48 वर्षको एउटा भान्जो लक्की भयो क्या, लक्की भएर उसले पाइराखेको छ। र यो 30 वर्ष, 32 वर्ष, 35 वर्ष भएर त क्रमिक रूपमा दिनेलाई पहिलो पल्टै दिएको छ, नदिनेलाई अपिल गरेको छ। अपिल गरेर के अरे वकिलहरूले चाहिँ मुद्दा लडेर जितेर अहिले गइराखेको अवस्था छ। त्यसो भएको हुनाले कुनै पनि भूसैनिकको छोराछोरी उमेरको हदबन्दी नभइकन अधिकारको रूपमा उनीहरू स्वतः बेला जान पाउनुपर्छ भन्ने हाम्रो माग र लडाइँ निरन्तर त्यसमा हामी केन्द्रित भइरहेका छौँ।
अब अहिले यी विभिन्न चाहिँ पेन्सन, समान पेन्सन लगायतका यी विषयहरूमा केही हदसम्म यहाँले अधिकार प्राप्त गर्नुभएको छ, अझै पनि लडाइँ जारी राख्छौँ भन्नुभएको छ। र पछिल्लो समयमा गेसोले आफ्नो अभियान अन्तर्गत नै भनेको छ र आन्दोलनको रूपमा त्यसलाई चाहिँ दाबी गर्दै आएको छ। स्याङ्जाको फेदी खोला स्थित सालमी डाँडामा गोर्खा स्मारक निर्माण गरिरहेको छ। त्यो गोर्खा स्मारक निर्माणको तह कहाँ पुग्यो, कसरी चलिरहेको छ र एउटा जिज्ञासा पनि छ आम मान्छेहरूको। अब तपाईँको नेतृत्वमा गेसो बनेको छ, नयाँ नेतृत्व बनेको छ, त्यो गोर्खा स्मारक निर्माण कसरी अगाडि बढ्छ, गोर्खा स्मारक ट्रस्ट अन्तर्गत बनिरहेको छ भनिन्छ, त्यो कसरी अब अगाडि बढ्छ?
अब यो हामीले यसलाई दुई पाटोबाट हेरिरहेका छौँ। एउटा आन्दोलनको क्रममा हामीले गरेका उपलब्धिहरू यति बिघ्न अहिले मैले भनिसकेँ, त्यसलाई आत्मसात गरेर त्यसलाई सदुपयोग गरेर अथवा त्यो प्रति गर्व मान्दै, गेसोले गरेका कुराको गर्व मान्दै हामीले यसलाई यो चाहिँ ऐतिहासिक एउटा कार्यको थालनी गर्ने भनेर केन्द्रीय समितिले निर्णय गरिसकेपछि 2013 सालदेखिको यसको काम सुरुवात भएको हो। र यो काम सुरुवात हुनुभन्दा अगाडि जहिले पनि अब कुनै पनि काम गर्नु पर्दाखेरि आर्थिकको स्रोत चाहिन्छ। त्यो आर्थिकको निम्ति हामी भुपूहरूबाटै के अरे एउटा लगानीको रूपमा लगाएर त्यो कामलाई चाहिँ सम्पन्न गर्नुपर्छ भनेर हामी त्यो मान्यतामा लाग्यौँ। र अहिले के अरे बेलायतमा रहेका, नेपालमा रहेका केही नेपाल अब धेरै जसो अहिले बेलायतमा छन् र नेपालमा रहेका केही भुपूहरू अनि बेलायतमा रहेका अधिकांश भुपूहरूले वास्तवमै यो काम ऐतिहासिक काम हो र यो काम हामीले हाम्रो पालामा गर्नुपर्छ सन्ततिहरूको लागि। र यो काम यति एउटा धार्मिक र पवित्र काम हो जसले गर्दाखेरि चाहिँ नेपाल राष्ट्रलाई चिनाउने एउटा काम हो, जसले गर्दा हामी यसलाई चाहिँ कुनै पनि हालतमा बनाउनु पर्छ भन्ने यो योजना एकदम राम्रो हो भनेर सारा मान्छेले भनिसकेपछि हामीले त्यो आँट र भरोसामा यो काम सुरु गऱ्यौँ।
गोर्खा स्मारक हजुर।
गोर्खा स्मारक ट्रस्ट अन्तर्गत के अरे गोर्खा समाधि बनाउने काम सुरु गऱ्यौँ। र यो अहिले करिब करिब के अरे एउटा निर्माणको क्रममा छ र अहिले म ठ्याक्कै यति प्रतिशतमा भन्न सक्दिनँ, तर हामीले त्यहाँ ठुलो लगानी गरिसकेको अवस्था छ, धेरै पैसा त्यहाँ लगाइसकेको अवस्था छ।
हजुर।
र अब त्यसलाई अवलोकन गर्नेहरूले अथवा हाम्रो भूसैनिकहरू बेलायतबाट आएर त्यहाँ गएर हेरेर बेलायतमा गएर रिपोर्टिङ गरे अनुसार कति मान्छे खुसी पनि छन्, कति मान्छे दुखी पनि छन्, कतिले यो बनिसक्नुपर्ने भन्ने स्थितिमा पनि कुरा गर्छन्, कतिले होइन ठिकै बन्दै रहेछ भन्ने पनि स्थितिमा कुरा गर्छन्। तर समग्रमा अहिले बन्दै गरेको छ, बन्दै गरेको छ, त्यसरी भन्दा ठिक होला अहिले। त्यस अर्को कुरो के हो भन्दाखेरि चाहिँ स्मारक ट्रस्टको अन्तर्गत त्यो बनिरहेको अवस्था छ अहिले र त्यो स्मारक ट्रस्टकै नाममा छ, स्मारक ट्रस्टकै नाममा छ, जुन चाहिँ स्याङ्जा जिल्लामा के अरे दर्ता भएको छ। र अहिले निर्माण पनि अब जसरी तसरी अब त्यसमा चाहिँ एक हिसाबमा बन्ने काम त लगातार नै भइरहेको छ। तर अब कतिको चाँडो बनिनु पर्थ्यो होला अथवा कतिको चाँडो सम्पन्न हुनु पर्थ्यो होला भन्ने कुरो अब भविष्यमै रह्यो। अब त्यसलाई पनि हामीले अब पुनर्विचार गर्दै के अरे अगाडि जाने क्रम त छँदैछ। तर मेरो एउटा चुनौती के हो भन्दाखेरि चाहिँ चुनौती पनि हो र मेरो अवसर पनि हो। यदि त्यसलाई यी आन्दोलन लगायत र सालमे डाँडाको कुरालाई मेरो जिम्मामा आएको छ अहिले, मेरो नेतृत्वलाई आएको छ र यो नेतृत्वलाई चुनौती छ त्यो सम्पन्न गराउनको लागि, यो नेतृत्वलाई चुनौती छ के अरे यो आन्दोलनलाई समग्र रूपमा अगाडि बढाउनको लागि, यो नेतृत्वलाई चुनौती छ छोडिएका साथीहरूलाई एकीकृत गरेर लानका लागि, यो नेतृत्वलाई चुनौती छ के अरे जस्तै अब सत्याग्रह जस्तो बिजिडब्लुएस जस्ता संस्थाहरूलाई सहकार्य गरेर लानका लागि। र मेरो ठुलो प्रयास के छ भने सबै संस्था के अरे भूसैन्य के अरे भूपजन्य संस्थाहरूलाई म मेरो जुन दिन मैले के अरे नेतृत्व पाइसकेर शपथ खाएँ त्यो दिनै मैले बोलेको छु, मेरो जिम्मामा अब रहेका छोडिएका साथीभाइ र अनि यस्ता सत्याग्रह बिजिडब्ल्यू इत्यादि यस्ता संस्थाहरूसँग म कुरा गरेर इस्यु वाइज कुरा गरेर इस्युमा आउँछ भने सबैलाई म साथमा लिएर हिँड्ने मेरो एक किसिमको प्रतिबद्धता जाहेर गरेको छु र त्यो कुरा चलि पनि राखेको छ। गेसोको मूल धारमा गेसोको एजेन्डामा आउने लगभग साथीहरू तयारी पनि छन्। कुनै पनि पैसा उठ्दैन र यो काम सम्पन्न हुँदैन कि भनेर एउटा सम्म पनि शङ्का नलियोस् भनेर हरेक शाखा कमिटीको अध्यक्षहरूको संयुक्त बैठकले मलाई आउने बेलामा आउने 3 दिन अगाडि मैले संयुक्त बैठक राखेको थिएँ। म अत्यन्तै हर्षित र खुसीको साथ आएको छु र उनीहरू एकदम पूर्ण रूपमा तयारी छ र अब म यो पूर्ण गर्नको लागि, सम्पन्न गर्नको लागि खर्च कसरी जुटाउने भन्ने हिसाबमा त्यो विषयमा हाम्रो के अरे पदाधिकारीहरूको बिचमा बृहत कार्य के अरे छलफलहरू भइरहेको छ। अब यसलाई हामी त्यो कार्यान्वयनमा ल्याउँछौँ र अनि त्यो पैसा उठाउने कार्यहरू एउटा तरिकाबद्ध तरिकाले एउटा पारदर्शिताको साथ हिसाब किताब एक एक पैसा राखेर हिजो जे भयो सकियो, जे भयो सकियो, यो कुरोलाई म भन्दैछु, हिजो जे भयो सकियो, तर अब म हिजोको जस्तो हुन नदिकन अब म ट्रान्सपरेन्सीको साथ के अरे सबैलाई चित्त बुझाएर सबैलाई उ गरेर म जानको लागि तयार छु। त्यस विषयमा उनीहरूले मलाई साथ दिन्छ भन्ने मलाई पूर्ण विश्वास छ। त्यो कारणले अब म ढुक्कको साथ के छु भन्दाखेरि चाहिँ चुनौतीलाई म अवसरको रूपमा के अरे परिणत गर्दैछु। त्यस अर्थमा म मेरो नेतृत्व त्यो काम गर्न सफल छ, सफल हुनेछ।
अब हामीले गोर्खा सैनिकहरूको आन्दोलन अभियान र यहाँहरूको मागको विषयमा विविध पक्षबाट कुरा गरिसकेका छौँ र हामीसँग विभिन्न ठाउँबाट हामीलाई लाइभ हेरिराख्नु भएको छ, उहाँहरूले कमेन्ट पनि गरिराख्नु भएको छ। म केही कमेन्टहरू राख्न चाहन्छु। अन्जान राईले कोरियाबाट तपाईँलाई सोध्नुहुन्छ वा उहाँको एउटा भनाइ छ, गोर्खा भर्ती बन्द गरिनुपर्छ भन्नुहुन्छ, के भन्नुहुन्छ?
अब यो मैले भन्ने विषय, यो विषय भनेको धन्यवाद तपाईँलाई कोरिया यति टाढाबाट सोधिदिनु भयो, प्रश्न राखिदिनु भयो, वास्तवमै तपाईँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँको जिज्ञासालाई म यसरी तपाईँलाई भन्न चाहन्छु, जिज्ञासा तपाईँको पूर्ण हुन्छ हुँदैन, तर पनि म कोसिस गर्छु। के हो भन्दाखेरि चाहिँ यो सरकारको कुरा हो। किन भन्दाखेरि चाहिँ पहिला पहिला अब म स्कुलमा हुँदाखेरि पनि सायद यो 32-33 सालतिरको कुरा हो। त्यति बेला के अरे गोर्खा भर्ती जान्नु, के अरे गोर्खा जान्नमा त गोर्खा भर्ती कुहिरेको देशैमा पापी, ए गोर्खा भर्ती जान, ए म के अरे जान्नमा त गोर्खा भर्ती पापी मर कुहिरेको देशैमा भन्दै गीत गाउँदै हिँडेको थियौँ हामी पनि। त्यति बेला यो अखिल इत्यादि के के भन्थे र अनि त्यहाँनिर चाहिँ त्यो हिसाबमा चाहिँ हाई स्कुलमा पढ्दै गर्दाखेरि ती गीत गाउँदै हिँड्दाखेरि त्यति राम्रो बुझि नसक्दाखेरि पनि हामी त्यसरी गाउँथ्यौँ। तर पछि म आफै गएँ, किन गएँ अब त अब रहर हो या के हो, म गएँ त्यो भयो। तर वास्तवमा गोर्खा भर्ती भनेको दुई देश बिचको अघि त्रिपक्षीय सन्धि भन्यो, हामीले भन्दैछौँ साझा दस्तावेज, जेसुकै भनौँ त्रिपक्षीय सन्धि अथवा दस्तावेज सम्झौता अनुसार गएको हुनाले सरकारले अब यो गोर्खा भर्ती बन्द गर्नुपर्छ पर्दैन भन्ने कुरो सरकारको कुरा हो। तर बन्द हुन्छ भने मेरो सरकारसँग के छ भने बन्द हुनुपर्ने हो भने सम्पूर्ण त्यो युवाहरूलाई रोजगारीको लागि व्यवस्था सरकारले अथवा देशले अथवा मुलुकले अथवा राज्यले गरेको हुनुपर्छ, अनि मात्रै बन्द गर्ने या नगर्ने भन्ने खालको सोच सरकारले गर्नुपर्छ। होइन भने यो बन्द गर्ने बित्तिकै के हुन्छ त्यो सरकारले जान्नुपर्छ। तर हाम्रो भनाइ के हो भने अथवा मेरो सङ्गठनले के भन्छ भन्दाखेरि चाहिँ यो बन्द हुनुपर्छ भन्ने कुरोमा बोलेका छैनौँ र यस विषयमा बन्द हुनु र हुनु हुँदैन भन्ने कुरोमा अहिले हामी बोल्दैनौँ पनि। किन भन्दाखेरि चाहिँ पहिलो कुरो त हामी सरकारले नै यो काम गर्नुपर्छ, बन्द हो या बन्द गर्नुपर्छ या निरन्तरता दिनुपर्छ भन्ने कुरो।
मिन गुरुङले सोध्नुभएको छ, हाम्रो पेन्सनको मुख्य माग चाहिँ कहाँ पुग्यो भन्नु?
पेन्सनको मुख्य माग अब तपाईँलाई म धन्यवाद दिँदै नमस्कार गर्छु। र अर्को कुरा के हो भने पेन्सनको मुख्य माग भनेको 2003 सालमा हामीले पेन्सनको मुद्दा हाल्यौँ। पेन्सनको मुद्दा हालिसकेपछि बेलायती अदालतले पेन्सनको मुद्दालाई हराइदियो। पेन्सनको मुद्दा गेसोले हारेकै हो, तर गेसोले पेन्सनको मुद्दा हारिसकेपछि अब के के कुरो चाहिँ के के कुरोको अपुग भएछ र कुन कुन डकुमेन्टहरू चाहिँ हामीले पर्याप्त रूपमा चाहिँ तयारी गर्न सकेनौँ भन्ने कुरोको हामीले अनुभव पायौँ र त्यो डकुमेन्टहरू के अरे पर्याप्त रूपमा एभिडेन्सहरू आधारहरू पर्याप्त रूपमा हामीले तयारी गर्दै गर्दाखेरि बिजेडब्लुएसले अथवा बिजेडब्लुएसका टिकेन्द्र दल देवानले युरोपियन कोर्टमा मुद्दा हाल्नुभयो, पेन्सनको मुद्दा, पेन्सनको सवालमा मुद्दा हाल्नुभयो। हामीले भन्यौँ त्यो पेन्सनको मुद्दा अहिले तपाईँले हाल्नु हुँदैन, किन भन्दाखेरि अहिले बेलायतको उच्च अदालतले हराइदिएको छ र त्यो कुरोलाई हामीले आवश्यक डकुमेन्ट, आवश्यक के अरे प्रमाणहरू जुटाएर मात्रै हामीले मुद्दा हाल्नुपर्छ। अहिले यो चाँडो हुन्छ भन्दा भन्दै उहाँले चाहिँ करिब करिब 1 लाख पाउन्ड खर्च गरेर युरोपियन कोर्टमा मुद्दा हाल्नुभयो र त्यो मुद्दा हाल्नुको पछाडि पनि रहस्य छ। किन भन्दाखेरि चाहिँ त्यो पिएचएफको मुद्दा हाल्नै पर्ने थियो उहाँले, किनभने उहाँलाई यो कुनै संस्थाले सरकारको निकायले उहाँलाई चाहिँ इसारा एउटा सिग्नल दिएको थियो जुन मुद्दालाई हराइदिनु पर्ने थियो। किन भन्दाखेरि गेसको मुद्दालाई निष्क्रिय बनाउनु पर्ने थियो। त्यसो भएको हुनाले उहाँले गएर हाल्नुभयो र 4 वर्ष पछाडि मुद्दाको फैसला भयो। युरोपियन कोर्टले फैसला दियो मुद्दा हारेको र जति पनि के अरे गोर्खाजनलाई ट्रिट गरिरहेको थियो त्रिपक्षीय सन्धिको आधारमा भनेर फेरि पनि त्रिपक्षीय सन्धिलाई बिउताएको छ। यस विषयमा मैले अघि धेरै बोलिसकेको छु। त्यसो भएको हुनाले त्रिपक्षीय सन्धिलाई सरकारले बिउताउन चाहेको थियो, त्यही त्रिपक्षीय सन्धि बिउताउनको लागि बिजेडिएफ सफल भएको छ, यति भनौँ।
हामीलाई नमसाईले सोध्नुहुन्छ, उहाँको यहाँ प्रतिक्रिया के छ भने इस्ट इन्डियाको मातहतमा रहेर दोस्रो विश्वयुद्ध लडेका र युद्ध पश्चात घर आइबसेका, फेरि भारत स्वतन्त्र भएपछि त्यही डकुमेन्टमा भर्ती भएकाहरूले यदि विश्वयुद्ध लडे बापतको पारिश्रमिक ब्रिटिस सरकारसँग दाबी गर्न पाइन्छ कि पाइँदैन होला, दिइन्छ कि दिँदैन होला, तपाईँलाई केही थाहा भए जानकारी गराउनुहोस् भन्नुभएको छ।
अब यो बेलायत सरकारले एकदमै हास्यास्पद कुरा गरेको छ। किन भन्दाखेरि चाहिँ 1947 सालभन्दा अगाडि बेलायतले के अरे भारत स्वतन्त्र भएको थिएन र 1947 सालमा भारत स्वतन्त्र भइसकेपछि बेलायत आफ्नो देशमा फर्केर गयो। तर अहिले उनीहरूले के भनिरहेछ भने 1947 साल भन्दा अगाडि युद्धबन्दी भएका अथवा 1947 सालभन्दा अगाडि युद्ध लडेका, प्रथम दोस्रो युद्ध लडेको त भारतको तर्फबाट लडेको भनिरहेको छ। त्यसले गर्दा उनीहरूको सेनामै गनेको छैन। यो उनीहरूको अधीनस्थ जुन के अरे एउटा भनौँ न उपनिवेशको बेला भएकोले गर्दाखेरि उनीहरूले अहिले त्यो पिओडब्ल्यूको विषयमा भारतमा रहँदाखेरि भएका उनीहरूलाई चाहिँ उनीहरूले मान्यता दिएको छैन। त्यही अनुसार उनीहरूको तर्फबाट जुन बेला विश्वयुद्धमा लडे, जापानले युद्धबन्दी बनाए, त्यसलाई चाहिँ क्षतिपूर्ति दिएको छ।
अहिले हामी यो नयाँ पेजको बहसमा र नयाँ पेजको फेसबुक लाइभ पेजमा ब्रिटिस गोर्खाहरूको विषयमा गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोका सभापति कृष्ण कुमार राईसँग कुरा गरिरहेका छौँ। यो चरणमा हामीले विभिन्न देशबाट रहेर हामीलाई लाइभ हेरेर आफ्नो प्रश्नहरू राख्ने हाम्रा दर्शक श्रोता साथीहरूको हामीले यहाँ उहाँलाई प्रश्न राखिरहेका छौँ र म अनुरोध गर्न चाहन्छु केही साथीहरूको अझै जिज्ञासा छ भने म राख्दिन अनुरोध गर्न चाहन्छु। हामी केही समय अब हामी यो कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। 1 घन्टा 7 मिनट हामीले यो विषयमा बहस गरिसकेका छौँ। अब हामी बढीमा 10-15 मिनट मात्रै कुरा गर्नेछौँ र यो 10-15 मिनट हामी साथीहरूको प्रतिक्रिया लिनेछौँ। र म फेरि राख्न चाहन्छु, मोहन गुरुङले एउटा चाहिँ प्रतिक्रिया लेख्नुभएको छ। साल्मे डाँडा भनेको गेसोले स्याङ्जाको फेरी खोला साल्मे डाँडा बनाउँदै गरेको त्यो चाहिँ स्मारक हो कि समाधि स्थल हो हजुर भनेर सोध्नुहुन्छ।
त्यो एउटा अब पहिलो फेजको जुन सालमेडाँडा निर्माण छ त्यो स्मारक ट्रस्टको अन्तर्गत बनिएको भएर अघि पनि मैले भनिसकेको छु। पहिलो फेजको काम भनेको समाधिको हो। पहिलो फेज समाधिको हो र दोस्रो फेजमा ट्रस्ट अन्तर्गत अन्य ठुला ठुला प्रोजेक्टहरू अरू के अरे कामहरू छन्। तर पहिलो फेज चाहिँ हामीले समाधि 60,000 पुर्खाहरूको मान सम्मानमा, उनीहरूको सम्झनामा, उनीहरूलाई एउटा हामी उहाँको सन्ततिहरूबाट दिनुपर्ने जुन सम्मान थियो नेपाल सरकारले पनि दिएन, बेलायत सरकारले पनि दिएन। स्वयं उनीहरूको सन्तति जो पीडित हामी छौँ अहिले उहाँहरूको सम्झनामा, उहाँहरूको सम्मानमा, उहाँहरूलाई चाहिँ सामूहिक रूपमा हामी जहाँ जहाँ के अरे युद्धमा हाम्रा पुर्खाहरू बाबा बाजेहरूले आफ्नो जीवनलाई बलिदान गरे त्यो ठाउँबाट वस्तुको रूपमा हामीले केही ल्याउँछौँ, वस्तुको रूपमा माटो ल्याउँछौँ र जसलाई चाहिँ सामूहिक रूपमा के अरे समाधिस्थ गरेर हाम्रो रीतिरिवाज अनुसार 19 जात जातिको धर्मगुरुहरूले शिलान्यासको बेला जसरी त्यहाँ चाहिँ यो पवित्र मन्दिर हो भनेर घोषणा गर्नुभएको छ, पूजा गर्नुभएको छ, तिनै 19 जात जातिका धर्मगुरुहरूलाई बोलाइएर त्यहाँ समाधिस्थ गरिन्छ र त्यहाँ चाहिँ के अरे एउटा सामूहिक रूपमा हामीहरूले पूजा गर्ने, उहाँहरूको नाममा सम्झिने एउटा के अरे थलो बनाइएको छ र त्यसलाई चाहिँ हामी पहिलो चरणको लागि चाहिँ समाधि भन्छौँ। त्यो समाधि अहिले निर्माण भइरहेको छ।
मलाई लाग्छ मोहन गुरुङले राख्नुभएको जिज्ञासा उहाँको मेटिएको छ। उहाँले भनिसक्नुभयो यो यसअघि विभिन्न जात जातिका धर्मगुरुहरूले त्यहाँ चाहिँ सामूहिक रूपमा काजक्रिया गरेको थियो र माथिल्लो पहिलो फेजमा बन्दै गरेको समाधि हो, जहाँ चाहिँ पहिलो र दोस्रो विश्वयुद्ध लगायतका अनेकौँ क्षेत्रीय युद्धमा खास गरी गेसोले 60,000 भन्दा बढी गोर्खालीहरू मारिएको भनेर आफ्नो दाबी प्रस्तुत गरेको छ। ती 60,000 भन्दा बढी गोर्खालीहरूको सामूहिक समाधि हो, जहाँ चाहिँ जहाँ जहाँ गोर्खालीहरू मारिएका थिए, जुन जुन देशमा मारिएका थिए त्यही त्यही देशमा ती पुर्खाहरूको अस्तु लिएर एक मुठी माटो अस्तुको रूपमा लिएर त्यो समाधिमा राखिने गेसोले यसअघि नै आफ्नो जानकारी गराइसकेको छ। मोहन गुरुङजीको जिज्ञासा मेटेको छ भन्ने लाग्छ। अर्को यो सबिना राईले लेख्नुभएको छ र यो सँगै म यहाँलाई पनि यो यही उहाँको जिज्ञासासहित म पनि सोध्न चाहन्छु। खास गरी तपाईँहरूको आन्दोलन अभियानमा नेपाल सरकारले गोर्खालीको राइटको लागि हेल्प गर्ने, सहयोग गर्नुपर्छ भनेर लेख्नु भएको छ। सबिनाजीको भावना त्यो छ। तपाईँहरूले सहयोग पाउनु भएको छ कि छैन?
अब अहिले अब वास्तविक कुरा गर्नुपर्छ र सत्य कुरा गर्नुपर्छ। अहिलेसम्म नेपाल सरकारको तहबाट आर्थिक सहयोग केही पनि पाइएको छैन। त्यो पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो, किनभने यो एउटा राष्ट्रिय पहिचानको एउटा अथवा के भन्छ अब नेपालीमा ठ्याक्कै भन्न जान्ने एन्टिक एउटा के अरे धरोहरको रूपमा अथवा यो चाहिँ राष्ट्रलाई चिनाउने, जसरी सगरमाथा र लुम्बिनीले अनि गोर्खाजहरूले विश्वमा नेपाललाई चिनाएको छ, त्यस्तै गरेर 60,000 विश्वमा एउटा चिनारीको रूपमा यो हुनेछ, जसले गर्दाखेरि यसलाई अब नेपाल सरकारले एउटा राष्ट्रिय सम्पत्तिको रूपमा के अरे जगेर्ना गर्न अथवा यसलाई राष्ट्रिय सम्पदाको रूपमा लिनको लागि, बनाउनको लागि नेपाल सरकारसँग पनि हामी आह्वान गर्नेछौँ, गरिराखेका छौँ र आशा छ अब नेपाल सरकारले पनि सहयोग पुर्याउनेछ, गर्नेछ भन्नेमा हामी विश्वस्त छौँ र त्यो हामीले चाहिँ सरकारसँग लबिङ गर्ने कामहरू बारम्बार हाम्रो भइरहेछ र अहिले पनि हामी प्रधानमन्त्रीज्यूलाई भेट्ने कार्यक्रम छ। यो समाधि के अरे स्मारक अथवा सालमे डाँडाको जुन समाधि के अरे गोर्खा स्मारक बनिरहेको छ, यस विषयमा पनि हाम्रो प्रधानमन्त्रीज्यूसँग छलफल हुनेछ र हामी पनि प्रधानमन्त्रीज्यूलाई आग्रह गर्नेछौँ कि नेपाल सरकारको तर्फबाट यस कामलाई सहयोग दिनका लागि हामी आग्रह गर्नेछौँ। आशा छ अब सरकारले यस विषयमा विचार पुर्याउनु हुनेछ भन्ने लाग्छ।
अब हामी लगभग यो हाम्रो बहस कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र यहाँले अघि नै जानकारी गराइसक्नुभयो। अब यो गोर्खा खास गरी गेसो आन्दोलन अभियानको क्रममा नेपाल आउनुभएको छ। नेपालमा करिब 1-2 महिना बसेर यहाँले अभियान सञ्चालन गर्ने पनि जानकारी गराइसक्नु भएको छ र यो हाम्रो नयाँ पेजलाई समय उपलब्ध गराउनुभयो, यसको लागि म आभार पनि प्रकट गर्न चाहन्छु। र विभिन्न देशबाट हामीलाई लाइभ कुराकानीमा हुनुहुन्छ, हामीलाई लाइभ हेरिराख्नु भएको छ, कमेन्ट गर्नुभएको छ। सबै साथीहरूलाई म धन्यवाद पनि भन्न चाहन्छु। हामीलाई विभिन्न देशबाट सयौँ दर्शकहरूले हाम्रो लाइभ कुराकानी हेर्नुभएको छ। अझै यहाँहरूको केही जिज्ञासा भए म राख्न चाहन्छु र धेरै साथीहरूको जिज्ञासा पनि राखी सकेको छु। र अन्तिममा म यहाँलाई भर्खरै यो 25-26 वर्षको आन्दोलनको दौरानमा गेसोको गोर्खाहरूको मुख्य नेतृत्वमा आउनुभएको छ। अन्तिममा केही भन्न चाहनुहुन्छ वा कसैलाई सम्झन चाहनुहुन्छ?
हस्, धन्यवाद। मैले 2053 सालको कार्तिक 1 गतेदेखि यस संस्थामा सचिवको रूपमा काम गर्न सुरु गरेँ र त्यस पछाडि केही 1-1.5 वर्षको पछाडि म उपसभापतिको काममा जिम्मा पाएँ र महाधिवेशन आइसक्दाखेरि महाधिवेशनमा पुनः फेरि उपसभापतिमै म निर्वाचित भएँ र त्यस पछाडि 31 अक्टोबर 2016 सालमा परिस्थिति अनुसार केन्द्रीय समितिको पुनर्गठन गर्न आवश्यक रह्यो र त्यसमा चाहिँ म वरिष्ठ उपसभापतिमा निर्वाचित भएँ र अहिले आएर सेप्टेम्बर 19 तारिक 2016मा आइपुग्दाखेरि सभापतिमा निर्वाचित भएको छु। र यति बेलासम्म यो नेतृत्व तहमा आइपुग्दाखेरि मैले धेरै साथीहरूलाई सम्झाउनुपर्छ। वास्तवमै भन्ने हो भनेदेखि मलाई यहाँसम्म ल्याइपुर्याउनको लागि, यो ठाउँसम्म आइपुग्नको लागि मेरा त्यस्ता हजारौँ साथीहरू छन् जो मैले हङकङको तर्फबाट यति बेला सम्झाउनु पर्दाखेरि मैले मणिकराज बान्तावा राई अनि के अरे देव गुरुङहरू अनि हाम्रो जगत प्रधान हेम प्रतापहरूलाई म सम्झन चाहन्छु, किनभने उहाँहरूले सुरुको दिनदेखि यो स्थानसम्म आइपुग्नको लागि उहाँहरूले जोरदार प्रयास गर्नुभएको थियो। मलाई त्यति बेलादेखि नै तपाईँ चाहिँ एउटा नेतृत्वमा पुगेर एउटा यो आन्दोलनलाई एउटा टुङ्गोमा पुर्याउनुपर्छ भनेर त्यति बेला पनि मलाई सल्लाह दिनुहुन्थ्यो र त्यो कुरो आज मैले यो ठाउँ, यो स्थिति, यो स्थानमा आइपुगेको छु। र यतापट्टि मैले सम्झाउनु पर्दा वास्तवमै त्यति बेला धेरैहरूले दिनुभएको थियो। गोपाल शिवाकोटी चिन्तनलाई सधैँ हृदयमा राख्न चाहन्छु, किनभने उहाँले यो सङ्गठनको लागि कानुनी क्षेत्रमा ठुलो टेवा र सहयोग दिनुभएको हो। अरूले जे भनोस्, म उहाँलाई यति बेला म यो नेतृत्वमा आइपुग्दाखेरि उहाँलाई म धेरै सम्झन चाहन्छु। र अर्को कुरो युवाको क्षेत्रमा भन्ने हो भने राजेश राई, जसले चाहिँ धेरै वर्ष अगाडिदेखि उहाँ एउटा विद्यार्थी हुँदाहुँदै पनि, आफ्नो पढाइमा हुँदाहुँदै पनि हाम्रो नेतृत्वले त्यति बेला, अब योभन्दा अगाडि पदमबहादुर गुरुङजी हुनुहुन्थ्यो, उहाँले उहाँलाई सङ्गठनमा, यो हाम्रो सङ्गठनमा आबद्ध गराउनु भयो र उहाँको पनि 12-15 वर्ष यो सङ्गठनमा आबद्ध भएर समय बिताइसक्नु भएको छ र अहिलेसम्म पनि हाम्रो यो जायज आन्दोलनलाई अगाडि बढाउनको लागि सबै क्षेत्रसँग समन्वय राख्दिन, सबै कामहरू केसलाई के अरे गेसोमा आबद्ध हुँदै उहाँले जुन कार्य, जुन सहयोग गरिराख्नु भएको छ उहाँलाई म सम्झन चाहन्छु। र यति बेला म अहिले सबभन्दा के अरे यो आन्दोलनलाई सफल बनाउनको लागि चाहिँ म भूपू सैनिक बाबा आमालाई नै सम्झन चाहन्छु। कतिले त बेलायतमा हेरिराख्नु भएको छ, तपाईँहरूले दिएको जिम्मेवारी, तपाईँहरूले दिएको म निश्चित रूपमा पुरा गर्नेछु। र केन्द्रीय समितिको जिम्मेवारी जुन म्यान्डेट दिएर पठाउनु भएको छ, म निर्भीकताका साथ आफू जे पर्छ म त्यसको निम्ति म के अरे सामना गरेर यो कामलाई समाधान गर्नेछु। अहिले परिस्थिति अलिक बदलिएको छ र परिस्थिति स्थितिहरू अलिकति यहाँनिर घुलमिल भइरहेको अवस्था छ। म केन्द्रीय समितिलाई के अरे म जानकारी गराउँदै गर्छु, अपडेट गराउँदै गर्छु र यहाँनिर परेका कुराहरूलाई म तपाईँहरूलाई जानकारी गराउँछु। अरू सबै अहिले जो मेरो यो अन्तर्वार्तालाई सुनिराख्नु भएको छ अथवा हेरिराख्नु भएको छ र कति के अरे श्रोताहरूले हजुरहरूले चाहिँ प्रश्न कमेन्ट गर्नुभएको छ, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र फेरि पनि म के अरे यो महत्त्वपूर्ण सञ्चार माध्यमबाट आफ्नो कुरालाई, सङ्गठनको कुरालाई अवधारणा राख्ने जुन अवसर जुटाइदिनु भयो, म के अरे राजेश राईज्यूलाई म धेरै धेरै धन्यवाद दिँदै म मेरो आफ्नो कुराहरूलाई अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
हामीले कुराकानी गऱ्यौँ। हामी दर्शक श्रोताहरूले हामीलाई हेरिराख्नु भएको छ, लाइभ कुराकानी हामी गरिराखेका छौँ र अझै पनि हामीलाई 27-24 जनाले लाइभ हेरिराख्नु भएको छ, 28 जनाले लाइभ हेरिराख्नु भएको छ। यहाँहरू सबैलाई हामी आभार प्रकट गर्छौँ र फेरि पनि अर्को बसाइमा, अर्को कुराकानीमा अर्को व्यक्तित्वसँग हामी छलफल गर्नेछौँ र खास गरी गोर्खा र गेसो अभियानको बारेमा पनि हामी निरन्तर छलफल र बहस गर्नेछौँ। खास गरी नयाँ पेजले लामो समय खास गरी गोर्खा सैनिकहरूको इतिहास हेर्ने हो भने 200 वर्षदेखिको इतिहास छ। नेपालको ठुलो जनसङ्ख्याको हिस्सालाई यसले प्रभावित गरेको छ। त्यति मात्रै नभएर गोर्खा भर्तीको कारण नेपालको सामाजिक आर्थिक व्यवस्थामा समेत यसले ठुलो फेरबदल बदलाव ल्याएको छ। त्यसकारण पनि यो विषयलाई महत्त्वका साथ नेपाली सञ्चार माध्यमले महत्त्व दिनुपर्छ भनेर हामीले छलफल र स्थान दिँदै आएका छौँ र हाम्रो नयाँ पेजकोले गोर्खाहरूको इस्युलाई समेट्ने गरी छुट्टै पेज पनि निर्माण गरेको छ। त्यसमा त्यो गोर्खाहरूको विषयमा गोर्खाली पेजमा गएर यहाँले गोर्खाहरूको बारे धेरै अध्ययन गर्न सक्नुहुनेछ र हामी हाम्रो बिचमा गोर्खा भूतपूर्व सैनिक सङ्घका नवनिर्वाचित उपाध्यक्ष उपसभापति मणि किराँत बान्तावा पनि हाम्रो साथमा हुनुहुन्छ। खास गरी गोर्खाहरूको अभियान र आन्दोलनलाई हङकङमा सुरु गर्दा हङकङको एउटा संस्थापक हुनुहुन्छ, एउटा अभियन्ता हुनुहुन्छ। म अन्तिममा भए पनि हाम्रो उपसभापतिज्यूलाई यो लाइभ अन्तर्वार्तामा स्वागत गर्न चाहन्छु र अर्को चरणमा हाम्रो भोलि पर्सिको बसाइमा हाम्रो गेसोका उपसभापति मणिकुमार बान्तावाज्यूसँग खास गरी ब्रिटिसको एउटा उपनिवेश बनाएको ठुलो हङकङमा चाहिँ गोर्खालीहरूको ठुलो योगदान रहेको छ। त्यहाँ अझै पनि धेरै गोर्खालीहरूका सन्तान बसोबास गरिराख्नु भएको छ। यो विषयमा हामी अर्को बसाइमा हाम्रो उपसभापतिज्यूसँग हामी यसै गरी लाइभ अन्तर्वार्तामा आउनेछौँ र अन्तिममा टुङ्ग्याउनेमा उपसभापतिज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो नयाँ पेज हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शक एवं श्रोतावृन्द, म व्यक्तिगत साथै गेसोकै तर्फबाट भनौँ, यहाँ सभापति हुनुहुन्छ, यहाँहरूप्रति म हार्दिक अभिवादन टक्राउँछु र खासै त सबै कुरो समेटिएको छ। तथापि मलाई जुन समयमा हङकङ जिम्मा लिएँ, 1994 सालको जनवरीदेखि मैले हङकङमा गएर जुन मेरो भूमिका गेसोको समर्थकमा मैले गर्दै आएँ, अहिलेसम्म लड्दै लड्दै आइयो र सम्पूर्ण त्यतिखेरकादेखि अहिलेसम्मका मेरा सहयोद्धा साथीहरूप्रति म हार्दिक हार्दिक कृतज्ञता टक्राउन चाहन्छु। र खास गरिकन हामीले हङकङमा पाउने उहरू पनि यो गेसोकै आन्दोलनले भन्ने मेरो दाबी छ। कारण किनभने 2053 सालको ठुलो हाम्रो बुलन्दा गेसोको आवाजको कारणले गर्दाखेरि केही गोर्खालीहरूलाई चाहिँ यो शक्तिलाई चाहिँ कमजोरी बनाउने उद्देश्यले बेलायत सरकारले हङकङमा आइडी राम उसकै राज्य शासन हुँदा उसकै समयमा दिन्थ्यो र हाम्रो जुन चाहिँ शक्तिलाई बाँडेर कमजोरी बनाउनको लागि उनीहरूले कुरो नउठाउन सकोस् भन्ने कुरो उनीहरूले भित्री सायद छलफल गरे होला, चिन्तन गरे होला, मनन गरे होला। त्यसो भएकोले गर्दा त्यहाँ जन्मेकाहरूलाई श्रीमती त्यहीँ जन्मेको हुनाले त्यो मार्फत मैले पनि आइडी प्राप्त गरेँ। र त्यो हङकङमा मैले गेसोलाई मात्र नभएर नेपालीको पहिचानको लागि धेरै सङ्घ संस्थाहरूमा काम पनि गरेका छु। जस्तै त्यहाँ फार इस्ट ओभरसिज नेपाली एसोसिएसन अनि भोजपुर समाजसेवा, अब गोर्खा भूतपूर्व सैनिक सङ्घ हङकङ, त्योदेखि लिएर विभिन्न विषयहरूमध्येमा त्यहाँ नेपाली महासङ्घको संस्थापक अध्यक्ष काम पनि गरेँ। अनि त्यहाँको हाम्रो धर्म संस्कार संस्कृति सबै कुरो मेट्यो भने हामी जनार्दन हुन्छौँ भनेर त्यहाँको सरकारसँग जुन मेरो नेतृत्व रहँदाखेरि स्कुलको पाठ्यक्रम सम्बन्धी कार्यक्रमहरू पनि त्यहाँ गभर्मेन्टसँग लाग्यो, नेपालसँग पनि जायो, अनि हाम्रो कल्चरको लागि पनि गरियो। त्यहाँ विभिन्न किसिमको जस्तै त्यो समाजलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा पनि, र मुख्य चाहिँ हामीले त्यहाँ हाम्रो समाधि गोर्खाहरूको दुई खालको छ। एउटा वारमा लडेर वीरगति प्राप्त गरेका अर्का छन् भने अर्को साधारणतः केही कामकाजी अनि छोराछोरीहरू छ। हामीहरूलाई तर पनि अहिले त्यो पूर्ण रूपमा गोर्खालीको त्यो गभर्मेन्टसँग चाहिँ हङकङ गभर्मेन्टसँग लडेर लिइसकेका छौँ। त्यो मार्फत हामीले खोज्दाखेरि 60,000 भन्दा धेरै मरेको हामीले अनुमान गरेका छौँ, जहाँ 141वटा ठाउँभन्दा धेरै ठाउँ 141वटा ठाउँमा चाहिँ पूर्ण व्यवस्थित गोर्खालीहरूको समाधिस्थल रहेको हुनाले त्यो पनि हामीले कोही मुस्किलले अर्कै तरिका हामी एनआरएन जस्तो भएका होइनौँ। कारण किनभने त्यहाँ हाम्रो योगदान छ। त्यहाँ सेकेन्ड वर्ल्ड वारमा जुन चाइना हन्टिङको लागि जाने चाइनिजहरू विरुद्ध जो चाहिँ जापानहरूलाई पनि कट गरेर योगदान पुर्याएको गोर्खालीहरूले पुर्याएको इतिहास हामीले पाएका छौँ। त्यहाँदेखि ठुला ठुला चाइनाहरूले काम गर्न नसकेको हुरी बतास दैवी प्रकोपमा पनि गोर्खालीहरूको त्यहाँ योगदान छ। त्यो मात्र नभएर अहिलेसम्म पनि ठुला गगनचुम्बी महलदेखि पुल, संसारको सबैभन्दा एकदेखि अर्को लामो पिलर भएको पुल हङकङको हो। त्यस्तो पुलको टुप्पा टुप्पामा हाम्रो गोर्खाका सन्तातीहरूले काम गरेर बहादुरी देखाइदिएका छन्। त्यसो भएकोले गर्दा एउटा अघि पनि भइसक्यो, तर पनि एउटा शब्द के दोहोऱ्याउन चाहन्छु भने हङकङमा रहेको र ब्रिटिस बेलायतमा रहेका गोर्खाहरू र गोर्खाको सन्ततिहरू एनआरएन होइनन्। जो मान्छे नेपाली राजधानी वाहक र नेपाली नागरिकता वाहक उनीहरू त्यो एनआरएनको टोकरीमा हालिनु हुँदैन भन्ने हाम्रो एउटा मुद्दा पनि छ। र अहिले छोटकारीमा भन्नु पर्दाखेरि हङकङमा रहनुभएका र हङकङमा सहयोग पुर्याउनुभएका साथीहरू सबैलाई मेरो हार्दिक अभिवादन गर्दै अहिले क्षेत्रीय कमिटीको स्तरमा हङकङ कमिटी जुन चाहिँ गेसोको तर्फबाट नेतृत्व हेमपत्र गुरुङजी हुनुहुन्छ, उहाँ लगायत सम्पूर्ण कमिटीका साथीहरूलाई पनि यहाँहरूप्रति धन्यवाद दिँदै यो मेरो छोटो भनाइ यो हङकङ तर्फबाटको यहीँ राख्न चाहन्छु। नमस्ते।
अब हामी यो नयाँ पेजको फेसबुक लाइभमा अन्तिममा आइसकेका छौँ र अघि पनि मैले भने हामी हङकङको विषयमा छुट्टै हाम्रो उपसभाज्यूसँग हामी सम्भवतः भोलि पर्सि नै कुरा गर्नेछौँ। यहाँ नम कोनी गुरुङले कृष्ण दाई र मणि दाई दुवैजनालाई नमस्कार भन्नुभएको छ। लगायतका चाहिँ।